Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.
नमस्कार। कमन ग्राउन्डको यो विशेष अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म रतन। हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई र विभिन्न विषयसँग जोडिएका मुद्दाहरूसँग कुराकानी गर्नका लागि हामी हाम्रा अतिथिहरूलाई कार्यक्रममा निम्त्याउँछौँ। आज अलिकति फरक छ। आज यो मानेमा फरक कि हामीसँग एकजना यस्तो युवा हुनुहुन्छ जसले मेहनत गरेर नेपालमा ब्याचलर गर्नुभयो, त्यसपछि मेहनतका साथमा अस्ट्रेलिया पुगेपछि अस्ट्रेलियाबाट पनि मास्टर्स गर्नुभयो हस्पिटालिटी सेक्टरमा। र उहाँले अस्ट्रेलियामा रहँदाखेरि र नेपालमा रहँदाखेरिका हस्पिटालिटी सेक्टरमा, फुडमा, लाइफस्टाइलमा आफ्नो अनुभवहरू मजाले उहाँले सँगाल्नु भएको छ। त्यो अनुभवहरू आज हामीले युवाहरू माझमा सेयर गर्न पायौँ भने हामी कतिजना युवाहरूको लागि उहाँ प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। यो कुराकानी आजको महत्त्वपूर्ण एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ भन्ने हेतुले आज हामीसँग स्यामुएल पौडेल हुनुहुन्छ। उहाँको परिचय म अहिले सर्टकट उहाँकै मुखारबिन्दुबाट सुन्ने चेष्टा गर्नेछु। स्यामुएलजी, स्वागत छ यहाँलाई।
नमस्ते, नमस्ते रतनजी, thank you for having me.
कति भयो अस्ट्रेलियाबाट यहाँ आएको?
रिसेन्टली।
हजुर।
अहिले म भयो 1.5 महिना जति भयो।
त्यहाँ चाहिँ बस्नु थालेको कति भयो अस्ट्रेलियामा?
अस्ट्रेलियामा बस्न थालेको म 2014मा, एन्ड अफ 14 गएको, तर मैले काम गर्न थालेको 2015बाट।
15बाट।
हजुर।
भनेको अराउन्ड तपाईँको डिकेड्स भयो त, होइन?
भयो, भइसक्यो, भइसक्यो, ओभर 10 इयर्स भयो।
तपाईँले थुप्रै अनुभव सँगाल्नु भएको छ अस्ट्रेलियामा, होइन?
हो।
केही क्वेसनहरू छन् हामीसँग प्रशस्तै, थुप्रै कुराहरूमा छलफल गरौँला, तर त्योभन्दा अगाडि तपाईँले आफूलाई चाहिँ आफ्नो इन्ट्रोडक्सन दिनु पऱ्यो भने सर्टकटमा, छोटोमा कसरी दिनुहुन्छ, के भन्नुहुन्छ?
म स्यामुएल पौडेल है, एज you know, म हस्पिटालिटी स्टार्ट गरेको 2009बाट। अनि त्यसपछि अस्ट्रेलियाको हुन्छ नि जर्नी स्टार्ट भयो। तर त्योभन्दा अगाडि चाहिँ म इन्टर्नसिपको लागि मलेसिया पुगेँ। अनि त्यसमा चाहिँ मैले हस्पिटालिटी के हो भन्ने कुराहरू पनि थाहा पाइसकेपछि अनि त्यसपछि म काठमाडौँ फर्केर ब्याचलर्स कम्प्लिट गरेर अनि म दुबई पनि गएँ। अनि त्यस पछाडि हस्पिटालिटी जर्नी स्टार्ट भयो, रियल हस्पिटालिटी। किन भन्दाखेरि अब हामीले त थ्योरिटिकली सिकिरहेको हुन्छ सबै कुराहरू क्याम्पसमा, तर एउटा होटेलमा अथवा रेस्टुरेन्टमा जाने बित्तिकै त्यो सिनारियो प्र्याक्टिकलीमा हुन्छ। किन भन्दाखेरि कस्टमरसँग फोकस गर्नुपर्ने हुन्छ। त्यसको एउटा एक्सपेक्टेसन र रियालिटी चाहिँ अलिकति चेक हुन्छ त्यहाँ चाहिँ। जस्तो अब एउटा स्टुडेन्ट भइसकेर गइसकेपछि र त्यहाँ काम गर्ने थालेपछिको रियालिटी डिफ्रेन्ट हुन्छ क्या, हुन्छ नि हजुरको। अब त्यहाँ त अब बिजनेसको हिसाबले काम गरिरहेको हुन्छ। अब कलेजमा चाहिँ यस्तो हो है, यस्तो हो है भन्ने हुन्छ नि, एउटा त्यो डिरेक्सन दिइरहेको हुन्छ। त्यो हुँदाखेरि हस्पिटालिटी is actually core एउटा ह्युम्यानिटीको अथवा एउटा कुनै पनि स्टुडेन्टले गर्न खोजेको। किन भन्दाखेरि हामीले हस्पिटालिटीबाट धेरै कुराहरू सिक्न एउटा पाइन्छ कि जब मैले चाहिँ एउटा मोस्ट इम्पोर्टेन्ट कुरा सिकेको भनेको it's not about how you say anything to customers or people के, it's about how you make them feel. अब हजुरले त भनेर त जे पनि गर्न सकिन्छ, तर एउटा इम्प्लिमेन्टेसनको कुराहरूमा त तपाईँले उहाँहरूलाई कस्तो फिल गराउनु छ, हजुरको एउटा प्रिमिसेसमा आइसकेपछिको कुराहरू त फरक पर्न सक्छ नि त। त्यसले चाहिँ मान्छेको एउटा छाप पर्न सक्छ। अनि त्यही हुँदाखेरि रिटेन कस्टमरको कुराहरू आउँछ, उहाँहरू फर्केर आउने बिजनेसमा, होइन? त्यस्तो त्यस्तो चाहिँ।
So you did bachelor from Gate College, right?
I did bachelor from Gate College. म चाहिँ गेट कलेजको fourth batch, 2009 अगस्तमा स्टार्ट गरेको।
I see. Alumni of Gate College.
Alumni of Gate College. अनि म एउटा गुडविल एम्बेसडर पनि हो 2012बाट गेट कलेजको।
Very nice.
अनि त्यस पछाडि हस्पिटालिटीसँग अब एकदमै पुरानो भनौँ न, पुरानो सम्बन्ध छ।
त्यसपछि अस्ट्रेलियाको यात्रा सुरु भयो नि त?
त्यसपछि अस्ट्रेलियाको यात्रा सुरु भयो। 2014को एन्डमा म गएँ, तर 2015बाट मैले काम गर्न स्टार्ट गरेँ।
मास्टर्स गर्नुभयो?
मैले त्यहाँ पोस्ट ग्रेजुएटको लागि अप्लाई गरेको थिएँ। अनि त्यो सक्ने बित्तिकै मैले त्यहीँ एउटा स्टेट स्पोन्सरसिपको मा काम गर्ने मौका पाएर मैले त्यहीँबाट पर्मानेन्ट रेसिडेन्सी पनि लिएँ।
I C. So यो छोटोमा तपाईँको परिचय भयो होइन?
हजुर।
छोटोमा अब परिचयको अर्को पर्दा खोल्दाखेरि जस्तो फुडकै विषयमा कुरा गरौँ न। अब किनभने हस्पिटालिटी सेक्टरमा त फुड इम्पोर्टेन्ट पार्ट हो होइन?
हजुर, धेरै इम्पोर्टेन्ट पार्ट हो।
होइन, अनि आज बिहान के खानुभयो?
आज बिहान मैले ब्रेकफास्टमा हजुरको ओट्स खाएँ, rolled oats, traditional rolled oats, अनि त्यसपछि केरा, अनि त्यसपछि स्याउ र अनि सोक्ड नट्सहरू खाएँ, अनि एउटा ब्ल्याक टी।
okay ओके ओके। त्यो खानुको पछाडिको शारीरिक विज्ञानले के भन्छ?
शारीरिक विज्ञानले के भन्छ भन्दाखेरि हजुरको अब उठ्ने बित्तिकै हिजो रातिबाट केही खाएको हुँदैन, 8-10 घन्टाको एउटा त्यो फास्ट हुन्छ। अनि त्यो फास्ट ब्रेक गर्दाखेरि चाहिँ त हजुरले राम्रो न्युट्रिसन कुराहरू खाएर फास्ट ब्रेक गर्न सक्यो भने हजुरलाई दिनभरिको त्यो एउटा के भन्छ त्यसलाई
एनर्जीको लागि।
एनर्जी दिने चान्सेस हुन्छ। अब तपाईँले त्यसैलाई नै अब अलिकति हुन्छ नि फरक तरिकाले कुनै सुगरी सिरियलबाट स्टार्ट गर्नुभयो अथवा कुनैबाट स्टार्ट गर्नुभयो भने हजुरको दिन अलिक फरक हुनसक्छ कि मेन्टल्ली र फिजिकल्ली पनि के। हजुरलाई त अब त्यो दिनभरिको लागि एउटा डाइट चाहियो नि त। अनि त्यसरी स्टार्ट गर्न सक्यो भने राम्रो राम्रो डाइटबाट स्टार्ट गर्न सक्यो भने हजुरको दिन राम्रोसँग बित्छ भन्ने एउटा भनौँ न साइन्सले ब्याक गरेको कुराहरू पनि छ।
तर हाम्रो अभ्यास चाहिँ व्यवहार चाहिँ भनौँ न हाम्रो दैनिकी लगभग लगभग नेपालीहरूको के हुन्छ, नेपालीहरूले चाहिँ बिहान उठ्ने बित्तिकै के गर्छौँ होइन, खासमा हुनुपर्ने के हो, अनि हस्पिटालिटी सेक्टरभित्र तपाईँहरूले फुडलाई कसरी चाहिँ त्यहाँ चाहिँ बुझिन्छ के, फुडलाई हेर्ने लेन्स के हो, हस्पिटालिटी सेक्टरभित्र चाहिँ फुडलाई कसरी हेरिन्छ, तपाईँले चाहिँ आफ्नो लर्निङ के के छ त्यो सर सुनौँ न।
होइन, फुड त अब एकदमै हस्पिटालिटीमा हजुरको फुड र बेभरेज त एकदमै ठुलो पार्ट हुन्छ है। अनि सर्भिङ कस्टमरको कुराहरू आउँछ र उहाँहरूको एक्सपेक्टेसन पनि हुन्छ। किन भन्दाखेरि अब हाम्रो एउटा टिम हुन्छ होइन, एउटा फ्रन्ट अफ the house र ब्याक अफ the house भन्ने हुन्छ होइन। ब्याक अफ the house भनेको किचन टिम हुन्छ र फ्रन्ट अफ the house भनेको जो कस्टमरसँग इन्टरेक्सन गरेर त्यो फुडको लागि डेलिगेट गरिराख्नु भएको हुन्छ। अनि त्यो हुँदाखेरि फुड अब फुडले यति इम्प्याक्ट पार्छ कि हस्पिटालिटीमा कि हजुरको सुरुबाटै अब कस्टमर आउने पार्टबाटै हजुरको फुडको एकदम इन्भल्भमेन्ट हुन्छ। किन भन्दाखेरि उहाँहरू तपाईँको रेस्टुरेन्टमा अथवा होटेलमा फुड फुड भनेरै आएको हुन्छ, अब रिगार्डलेस अब हजुरको कुन कुजिन छ होइन। अनि अब त्यसमा तपाईँको स्टार्टिङ केबाट हुन्छ भन्दाखेरि अब अन्ट्रे होइन, अन्ट्रे भनेको हजुरको सानो लाइट स्न्याक, त्यसपछि मेन्समा हुन्छ। अब राम्रो रेस्टुरेन्टहरू छ यताउति, त्यहाँको कुनै स्पेसियालिटी छ भने डेजर्टसम्म जान सकिन्छ क्या। अनि त्यो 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 होल समग्रलाई नै एउटा सिनारीलाई नै हजुरले हेर्न सक्नुभयो अथवा डिल राम्रोसँग डेलिगेट गर्न सक्नुभयो भने हजुरको त्यो टिम इफेक्टिभको कुराहरू पनि आउँछ कि त्यसमा।
जस्तो फुडको विषयमा तपाईँले अघि भन्नुभयो नि आज मेरो दिन यसरी सुरुवात भयो भनेर, मोस्ट अफ the नेपालीहरूले हामीसँग फुड त्यो अफोर्ड गर्न सक्ने स्थिति नभएर हामीले व्यवहारमा अर्थात् हाम्रो दैनिकमा खाँदैनौँ कि, अर्थात् हामीसँग त्यो अलिकति एक प्रकारको त्यो प्रतिको सचेतनाको अभावले हामीले बेसिक हामीले त्यो खानपिनमा मेन्टेन गर्दैनौँ जस्तो लाग्छ।
हजुर, होइन, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि हाम्रो ट्रेडिसन पनि हो नि त। अब हजुरको घरमा बिहानदेखि रोटीबाट स्टार्ट हुन्छ भनेपछि होइन, त्यो सिक्ने मान्छेले त बिहान त्यही म रोटी नै खान्छु भन्ने हुन्छ नि त होइन। तर अहिलेको चेतनाको त अभाव छैन नि त हामीसँग। किन भन्दाखेरि हामीसँग मोबाइल छ, सबैको घरमा स्मार्टफोन छ, सबैसँग स्मार्टफोन छ, हेर्न सकिन्छ के राइट हो के रङ हो। अनि हामीले अब धेरै कुराहरू हेर्न सकिन्छ नि त, आफ्नो बडीलाई पनि त एनालाइज गर्न सकिन्छ नि त, हजुरले के खाँदा राम्रो हुन्छ र के खाँदा नराम्रो हुन्छ भनेर। तर हाई भनौँ न प्रोटिन र लो कार्बबाट हजुरले एउटा दिन स्टार्ट गर्न सक्नुभयो भने तपाईँको दिन एकदम शुभ हुनसक्छ भन्ने लाग्छ कि मलाई चाहिँ। तर त्यो अब त्यो एउटा हेल्थ कन्सियस मान्छेले चाहिँ त्यसको स्टार्टअपमा चाहिँ भन्छ नि राम्रोबाट स्टार्ट गर्दा राम्रो हुन्छ। अब धेरै कुराहरू जस्तो मैले अघि नै भनिसकेँ, सुगरी स्टार्टबाट हजुरले स्टार्ट गर्नुभयो ब्रेकफास्टले भएपछि त्यसको कन्सिक्वेन्सेस
नर्मली हामीलाई चाहिँ बिहान भनेको मर्निङमा उठ्ने होइन, हामीसँग डोनट हुनसक्छ, बिस्किट हुनसक्छ होइन, टी होइन, कसैले मिल्क टी खान्छ, कसैले चाहिँ ब्ल्याक टी खान्छ जस्तो लाग्छ मलाई।
हो।
त्यो फुडको परिणाम के हुन्छ, तपाईँले कसरी हेर्नुहुन्छ? तपाईँ आफै पनि यो डाइट र वेलबिङमा पनि काम गरिरहेको युथ भएको हुनाले के?
हो, म अहिले आफूलाई पनि अलिकति अलि हेर्ने मौका पाइरहेको छु होइन, अरूलाई हेर्ने सिलसिलामा पनि।
अनि त्यसमा चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि हजुरको बिहानको एउटा रुटिनले चाहिँ दिउँसभरिलाई इफेक्ट गर्न सक्छ। अनि अब हजुरले बिहान सुगरीबाट स्टार्ट गर्नुहुन्छ, कुनै एउटा खानाहरू खानुहुन्छ भनेपछि त्यसको त्यो हुन्छ नि, त्यो त्यसमा एनर्जी हुँदैन क्या हजुरको।
वेस्ट।
त्यो वेस्ट भन्दा पनि हजुरको त्यो स्टोर भएर बस्छ कि जुन चाहिँ एनर्जी हुनुपर्ने एनर्जी आउन सक्दैन क्या हजुरलाई दिनभरिको त्यो एउटा लाइफ उसमा। अनि त्यसपछि अब राम्रो खाने भन्दा के खाने भन्दा भनेको फलफुलहरू राम्रो छ होइन, बिहान बिहान स्टार्ट गर्ने फलफुलहरू, ओट्सहरूबाट स्टार्ट गर्ने, सकेसम्म चिया होइन, मिल्क टीहरू अलिक कम खाएकै राम्रो खाली पेटमा, किन भन्दा त्यसले तपाईँको एसिडिटी बढाउन सक्छ होइन, ग्यास्ट्रिक बढाउन सक्छ।
ए ओके। अँ।
अनि स्टार्टिङमा चाहिँ हजुरले प्रोटिन अन्डाबाट स्टार्ट गर्नुभयो। भेजिटेरियनहरूको अब अरू अप्सन हुनसक्छ, जस्तो चनाहरू हुनसक्छ बिहान उठेर होइन, चिकपिजहरू हुनसक्छ। अब नन भेजिटेरियनहरूले चाहिँ अब अन्डा खान मिल्यो, माछा मासु पनि खान मिल्यो बिहानैबाट होइन। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हजुरको त्यो हाम्रो कम्पोनेन्ट चाहिँ अर्को यो तेल पनि हो जस्तो लाग्छ क्या। बिहान उठ्ने बित्तिकै हजुरले फ्राइड आइटमहरू चाहिँ नखाएकै राम्रो, जस्तो अब डोनटहरू, किन भन्दा त्यसमा अब एम्टी एनर्जी हो क्या त्यो चाहिँ भनेको।
ए I see.
त्यो हजुरलाई कस्तो गर्छ भन्दाखेरि अहिले क्रेभ गर्छ, तर हाफ एन आवरपछि you want more, तपाईँलाई त्यो फुल बनाउँदैन क्या। तर फुल बनाउने भनेको अब जस्तो भेजिटेरियनको डाइटमा हजुरको चनाहरू बिहान उठेर होइन, अनि अब सक्यो भने सोक्ड नट्सहरू।
पहिला मलाई चाहिँ त्यो जोडिहालेँ जस्तो मैले पहिला ब्याचलर पढ्दाखेरि मैले त्यो बिपी कोइरालाको एउटा आत्मग्रन्थ के अरे त्यो आत्म के अरे वृत्तान्त तपाईँको बायोग्राफी पढाएको थिएँ कि।
भन्नुहोस् न।
अनि त्यो बायोग्राफीको एउटा ठाउँमा के लेखाएको थियो भने, अनि बिपी चाहिँ जब बनारसमा थिए, गिरिजा बिपी उनको फादरलाई त राणाहरूले लखेटे नि त होइन, अनि त्यहाँ भएको बेला उनीहरू बिहान उठेर के गर्थे भनेर उनले लेखेका छन् कि त्यहाँ चाहिँ एकदम हामी चना भिजाउँथ्यौँ, त्यही चना त्यसलाई भुटेर होइन क्या, त्यो काँचो चना खान्थ्यौँ अरे क्या।
हजुर, होइन भिजाएको चना खान मिल्छ जस्तो लाग्छ मलाई।
त्यस्तो चनाले मेरो हेल्थलाई एकदम सपोर्ट गर्यो भनेर उहाँले लेख्नु भएको छ। अनि मैले त्यसपछि चनाप्रतिको मेरो मोह के काँचो चना भुटेको भन्दा नि मलाई त्यो काँचो चना हुन्छ नि हल्का त्यो टुसो आउनु लागेको टुसाएको, अनि त्यो
हो हो हो, टुसाएको अलिकति, त्यो त झनै राम्रो पेटको लागि।
त्यो मैले पढिसकेपछि मलाई चाहिँ ओहो बिपी कोइरालाले टुसाएको चना भिजाएर खान्थे भने भिजेर टुसाएको चना खान्थे भने मैले किन नखाने भन्ने खालको त्यो प्रेरणा जस्तो मलाई एकदम भएको थियो क्या। तपाईँले चना भन्ने बित्तिकै मलाई त्यो याद आउँछ कि।
हो, किन भन्दाखेरि मैले भेजिटेरियन, मेरो घरमा पनि भेजिटेरियन हुनुहुन्छ, त्यही हुँदाखेरि मैले जस्तो तोफु, पनिर अनि चना यो देखिरहेको फुडहरू हो क्या घरभरि। अनि साइन्सले पनि ब्याक गरेको छ कि they are प्रोटिनिस्ट फुडहरू होइन।
तर तपाईँले यो भन्दै जाँदाखेरि अब अहिले त हामी तपाईँको आलुको होइन, आलुलाई ताछेर होइन त्यसको चिप्स बनाएर अथवा कस्तो तेलमा फ्राई गरेर कति दिनसम्म हो त्यो प्याकेटमा, बन्द प्याकेटमा राखेर त्यो प्याकेटमा भएको चिजलाई पनि सस्टेन गराउनको लागि तपाईँको केमिकल प्रयोग गरेर होइन हामी त्यस्तो फुड खान्छौँ नि त।
हजुर, हो,
अहिलेको युथ भनौँ न, पछिल्लो जेनेरेसन आफ्नो बच्चालाई चाहिँ फकाएर पनि हुन्छ कि ल बाबु तिमीलाई म चिप्स किनिदिन्छु, बाबु तिमी यो खान्छौ नि भनेर ऊ एक दिन खान थाल्छ, भोलि माग्छ, पर्सि माग्छ। उसको चाहिँ तपाईँको जिद्दीलाई जोगाउनको लागि होइन चिप्स दिने चलन व्यापक छ जस्तो लाग्छ के। यस्तो चिजले त तपाईँले भने जस्तै अघि हामी
हाई सोडियम खानाहरू, अब त्यो चिप्समा भएको त्यो जुन नुनहरू जुन चाहिँ अल्ट्रा प्रोसेस फुडमा एउटा गनिन्छ नि उसलाई, त्यो खाना चाहिँ मलाई लाग्छ अलि चाइल्डहुडमा चाहिँ दिन अलि नराम्रै हो।
युथहरूले पनि व्यापक खान्छ क्या अहिले। तपाईँको +2मा हेर्ने हो भने 11, 12 पढ्ने विद्यार्थीहरू पनि अनि यसो हेर्नुभयो भने उनीहरूले खाने भनेको जङ्क फुड नै हो धेरै जसो, धेरै जसो।
हजुर, होइन, म पनि जङ्क फुडबाट टाढा भएको मान्छे भन्दिनँ आफूलाई होइन, मैले पनि खाएको हो।
आइसी आइसी।
म काम गर्दा अस्ट्रेलियामा जाँदाखेरि मेरो लन्च कहिलेकाहीँ म्याकडोनल्ड्समा हुन्थ्यो होइन, अनि कहिलेकाहीँ डिनर मेरो केएफसीमा हुन्थ्यो, हङ्ग्री ज्याक्स भनेको बर्गर किङ भनेको अर्को अर्को एउटा इस्टाब्लिसमेन्ट छ त्यहाँ हुन्थ्यो। किन भन्दाखेरि सजिलो थियो नि त, हजुर गाडी चलाएर ड्राइभ थ्रुमा जानुभयो अनि त्यो कुराहरू खानुभयो। तर तिनीहरू चाहिँ हेर्दाखेरि चाहिँ अल्ट्रा प्रोसेस फुडहरू हो नि त, दिनका दिन चाहिँ खान मिल्दैन तिनीहरू कुराहरू, नखाएको राम्रो। तर हजुर लङ टर्म अहिले नदेखे पनि लङ टर्म इफेक्ट चाहिँ उसलाई दिन्छ दिन्छ क्या। किन भन्दाखेरि अब त्यो तेल कस्तो युज गरेको हुन्छ थाहा हुँदैन होइन, अब चिकनहरू कति कति अथवा अनि हजुरको बन्सहरू होइन चिप्सहरू पनि अब धेरै प्रोसेस गरेर आएको हुन्छ नि त।
कति हेल्दी हो त्यो पनि थाहा भएन नि, हाइजिन कति। हो
त्यो हुँदाखेरि हजुरको शरीरलाई चाहिँ चाहिने न्युट्रिसन चाहिँ त्यसले दिन्छ जस्तो लाग्दैन। अनि त्यसले गर्दा पनि मलाई बिचमा एकचोटि 2018मा मलाई पेटको समस्या पनि आयो।
ए।
त्यसपछि म धेरै जिपी कहाँ गएँ, स्पेसलिस्टकोमा नि गएँ। उनीहरूले भने कि तँलाई अलिकति पेटको गर्ड भन्ने एउटा टर्म छ, त्यो छ भनेर भने। अनि त्यसलाई चाहिँ मैले अहिले बल्ल 3-4 वर्ष, 4-5 वर्ष भयो त्यसलाई अलिक कन्ट्रोलमा ल्याइरहेको छु। अनि त्यो सिम्पली मेरो बिहानको रुटिन र दिउँसोको रुटिन मात्रै चेन्ज गर्ने बित्तिकै मेरो त्यसलाई एकदमै न्यून भयो क्या, भनौँ न 50बाट घटेर एकचोटि 5मा आइपुग्यो क्या पर्सेन्ट हेर्ने हो भने। अनि पहिला म हाइएस्टमा चाहिँ हजुरको एकदमै दिनदिनै म स्ट्रगल हुन्थ्यो कि मेरो पेटको लागि, तर काम पनि गर्नु छ, पेटको स्ट्रगल पनि छ। त्यो हुँदाखेरि त हजुरको मेन्टल त ड्रेन हुन्छ नि त। अनि यतातिर हजुरको सिफ्ट पनि छ, अनि यतातिर लन्चको पनि केही टुङ्गो छैन आफ्नो। That's a most important thing. म चाहिँ अहिलेको युथहरूलाई चाहिँ अनि अहिलेको होटेलियर अथवा जुन अहिले स्टुडेन्टहरू आइराख्नु भएको छ त्यो उहाँहरूलाई चाहिँ यो पनि अलिकति आफूलाई पनि हेर्ने र के खाइराख्नु भएको छ र अनि खाइरहेको कुराले हजुरले कसरी अरूलाई इम्प्लिमेन्ट गर्न सकिन्छ अथवा काममा पनि कतिको फरक पार्न सक्छ भन्ने धेरै कुराहरू यस यो पोडकास्टबाट पनि भन्न सक्छु क्या मैले।
जस्तो नेपालमा को फुड र अस्ट्रेलियाको फुड बिचको भनौँ न फुडको क्वालिटीमा होला, त्यसको भनौँ न हाइजिनमा होला होइन, त्यसप्रतिको बुझाइमा होला, अन्डरस्ट्यान्डिङ अबाउट फुड होला होइन, फुड होला, त्यसको केही डिफ्रेन्सेसहरू के के छ सुनाउनुहोस्।
हजुर
किन तपाईँले नेपालमा पनि काम गर्नुभएको छ होइन, पढ्नु पनि भएको छ र अस्ट्रेलिया पनि त्यही प्र्याक्टिस गरिरहनु भएको छ, पढ्नुभयो, सो
हजुर, हो हो। मलाई चाहिँ कम्पेरिजन गर्ने हो भने चाहिँ खानामा चाहिँ अब हजुरको क्वालिटी चाहिँ डिफ्रेन्स छ, अभियसली छ। किन भन्दाखेरि यहाँको हजुर एउटा तरकारी पसलमा जानुहुन्छ भनेपछि रियालिटी कस्तो छ भन्दाखेरि हजुरको सामान कहाँ सोर्सबाट आइरहेछ हामीलाई थाहा छैन, हाम्रो मिक्स छ होइन।
थाहा छैन।
इन्डिया पनि हाम्रो नजिकै छ, बोर्डर नजिकै छ, धेरै टाढा छैन। अनि नेपालको पनि हाम्रो उत्पादन आफ्नै ठाउँमा छ। तर कस्तो हुन्छ भन्दाखेरि at the end of the day त्यो ग्रोवरले कसरी ग्रो गरिरहेछ भन्नेमा फरक पर्छ क्या। हामीले कतिको विषादी युज गरिरहेको छौँ होइन, अनि हाम्रो मार्केटमा आउँदाखेरि त्यो कतिको हुन्छ। जस्तो अब मैले भने नि अहिले सिजनको बेला, अब अफ सिजन छ, काउली हामीले खान सक्दैनौँ अहिले। किन भन्दाखेरि काउलीमा अहिले एकदमै विषादी हालेर त्यो बनाएर प्रड्युस गरे
यति सेतो हुन्छ त्यो होइन, तर खाउँ खाउँ लाग्दो हुन्छ कि फेरि त्यस्तो काउलीहरू होइन।
जस्तो, तर त्यो अहिले खान सकिँदैन। किन भन्दाखेरि त्यो अहिले सिजनमा छैन नि त। अनि अहिले खाने भनेको सिजनको खानाहरू हो क्या धेरै हामीले अहिले होइन।
I see.
अब म्याङ्गो पनि बिस्तारै आउँदैछ, आँप आउँदैछ बिस्तारै। अहिलेको आँप अब अलिकति केमिकल हालेको भन्ने हुन्छ, तर पछि पछिको अलिक प्रोडक्सन बढी हुँदै जाँदाखेरि सबैको आउन थाल्छ, इन्डिया नेपालबाट पनि आफ्नै पनि प्रोडक्सन। त्यही हुँदाखेरि अस्ट्रेलियाको चाहिँ अब अस्ट्रेलियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि you know कहाँको ग्रोवरबाट आइरहेको छ कुराहरू है।
ओके,
अनि एउटा हेल्थ लेभल पनि राखिदिएको हुन्छ कि
उनीहरूले त भनेको फुडको त टेस्ट गरेर पनि होला नि त, यो फुड हुन्छ नि होइन?
थर्ड पार्टी टेस्टिङ धेरै हुन्छ, थर्ड पार्टी टेस्टिङ धेरै हुन्छ हो, त्यसले नै ब्याक गर्छ नि त हामीलाई।
होइन, अब यहाँ त तपाईँको हेर्नु न, जस्तो काउली कहाँबाट आउँछ थाहा हुँदैन हामीलाई, त्यति मात्र होइन तपाईँको त्यो फर्सीहरूमा चाहिँ त्यो सिरिन्ज त्यो सुई दिएर ठुलो बनाउने, 2-4 दिनमै बढ्ने, त्यति मात्रै होइन तपाईँको त्यो होइन, जस्तो के अरे त्यो वाटरमेलन छ नि, त्यो पनि त्यसमा पनि सुई इन्जेक्ट दिएर तपाईँको भित्र रातो बनाउनुको लागि क्विक होइन।
हजुर, यो मैले भिडियोहरूमा देखेको छु धेरै। हजुर,
अनि तपाईँको आँपको बाहिर सबै त्यो केराको बाहिर तपाईँको मेडिसिन त सबै औषधि लगाएर छिटो पकाउने, अनि त्यस्तो फुड त हामी डे टु डे खाइरहेका छौँ नि।
हो,
यहाँ न त तपाईँलाई पसलेलाई मतलब छ, न त खाने मान्छेलाई थाहा छ, न त सरकारलाई त्यो विषयकोमा चासो छ होइन।
हामीसँग सरकार डिपार्टमेन्ट छ नि, डिपार्टमेन्ट अफ फुड साइन्स भन्ने।
department त छ, यो देशमा के छैन र, डिपार्टमेन्ट त हर चिज छ नि होइन।
त्यही त, डिपार्टमेन्ट अफ फुड साइन्स छ त उहाँले चाहिँ अलि एक्ट गर्नुपर्ने हो, थर्ड पार्टी टेस्टिङहरू गर्नुपर्ने हो।
होइन अब हो हो
जस्तो अब यो फुड यो के अरे यो जस्तो धेरै छ नि हामीसँग यो तरकारी बजारहरू, त्यसमा गएर इन्डिपेन्डेन्ट तरिकाले टेस्टिङ गर्ने त्यो गर्न सकिन्छ नि त, धेरै ठुलो कुरो होइन नि।
हो हो यो किसान पनि किन यो यस्तो गर्न बाध्य छन् भन्ने अर्को ढङ्गले पनि सोच्नुपर्छ होला क्या। किन कोही मान्छेले चाहिँ विषादी प्रयोग गरेर काउली धेरै फलाएर बेच्न चाहन्छ, यसको रुट कज के हो क्या?
अब मलाई मेरो एक्सपिरियन्सले के लाग्छ भन्दाखेरि at the end of the day सबैजनाले आफ्नो परिवारलाई खाना खिलाउने हुन्छ नि, फुड अन the table राख्न खोजिरहेको छ, सस्टेन हुन खोजिरहेको छ नि त। अनि कम्पिटिसन एकदम बढी छ है अहिलेको सिनारीमा। हजुरले एउटा ग्रोवरले अलि धेरै प्रड्युस गरिरहेछ भने अर्को ग्रोवरले कम गर्यो भने त उसको सेल्स घट्यो नि त होइन। अनि त्यो हुँदाखेरि कम्पिटिसनले पनि हजुरको मलाई लाग्छ त्यो अलिकति ग्रिड ल्याउँछ होला क्या बिजनेसमा।
अनि त्यो ग्रिडले चाहिँ अब जनरल पब्लिकलाई अलिकति फरक पार्यो नि त है। अनि त्यो पनि धेरै धेरै फ्याक्टर हुनसक्छ, हामीले नबुझेको फ्याक्टर पनि धेरै हुनसक्छ।
त्यही त तपाईँ काभ्रेमा एउटा विभिन्न रिपोर्टहरू पनि हामीले पढेका छौँ होइन, त्यहाँ त कति घरमा क्यान्सर छ कि, त्यो किन क्यान्सर भन्दाखेरि काभ्रेको धेरै ठाउँमा अब I'm sorry to say this thing but त्यहाँ केमिकल प्रयोग गरेर काउलीहरूमा भेटिएको प्रशस्तै हामीले न्युजहरू त्यो विषयमा रिपोर्टहरू पनि सुनेका छौँ क्या।
हजुर,
अनि मैले भन्न खोजेको चाहिँ यो चिजलाई हामीले विष सेवन गरिरहेछौँ, विष हामीले खाइरहेछौँ day to day every day होइन।
हो,
अल्टिमेट उद्देश्य त हामी राम्रोसँग सस्टेन हुने, बाँच्ने, हेल्दी लाइफको ड्रिम त सबैको हो नि त होइन।
छ, सबैको छ नि।
अनि अगेन हामीले त्यो गरिरहेछौँ, त्यसले कति कति दिन कतिपटक मलाई आफूलाई पनि त्यो कस्तो ब्याड फिल हुन्छ कि यो कुरा सुनेपछि होइन, आफै खानुपर्छ डेली डे टु डे।
त्यही त, डे टु डे लाइफमा हामीले अब हामीलाई सोर्सै थाहा नभएपछि हामीले के खाइरहेछौँ भन्ने त अब केही त केही न खानु पऱ्यो नि त होइन, लन्च डिनरमा त केही न केही खानु पऱ्यो। अनि त्यो हुँदाखेरि अब हजुरको मार्केटमा जे पाइरहेको छ त्यही नै खाने हो होइन, बाहिरबाट इम्पोर्ट गर्न सकिँदैन, जे छ त्यही खाने हो। अब त्यसमा पनि हामीले जानेनौँ र विषादु कुराहरू धेरै खाइरहेछौँ भने अल्टिमेटली हाम्रो पेटलाई त समस्या देखाउँछ नि अभियसली, अहिले नदेखाए पनि लङ टर्ममा। अनि त्यसको इफेक्ट भनेको हाम्रो बच्चा बच्चीदेखि लिएर होइन।
यसको कन्ट्रोलको लागि के के गर्न पाएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ तपाईँ? अन्त अघि एउटा पोइन्ट भन्नुभयो तथापि।
मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि जस्तो अस्ट्रेलिया मैले देखेँ अनुसारले त्यहाँ अब त्यहाँ ट्रान्सप्यारेन्सी छ होइन, अनि तपाईँको अब थर्ड पार्टी फुड टेस्टिङहरू पनि छ होइन। अनि जस्तो यो ऱ्यान्डम एउटा सुपर मार्केटमा गएर टेस्टिङहरू गर्ने कुराहरू पनि देखिरहेको हुन्छ, हामी न्युजमा देखिरहेको हुन्छ, लोकल न्युजहरूमा।
ए ए
अनि त्यसपछि अर्को के छ भन्दाखेरि मेन कस्तो छ भन्दाखेरि ग्रोवरहरू अनेस्ट पनि छन्, उनीहरूले के के युज गरिरहेको छ भनेर होइन।
ओके,
पेस्टिसाइड त युज गर्नु पऱ्यो, अलिअलि त गर्नु परिहाल्यो नि होइन, किरा मार्न भए पनि, तर कतिको लेभलसम्म युज गर्ने एउटा त्यो एउटा गेज हुन्छ नि, कति मिल दिने होइन, 5 मिल, 10 मिल, 20 मिल, त्यसको पनि ट्रान्सप्यारेन्सी हुन्छ त्यता चाहिँ।
हो, किरा मार्न भए पनि। ओके।
अब नेपालमा चाहिँ मैले अब अहिलेसम्म त्यस्तो सुनेको छुइनँ कि जहाँ चाहिँ थर्ड पार्टी टेस्टिङ भएर यस्तो यस्तो भएको छ भनेर, तर हेल्थ प्रब्लम चाहिँ धेरै आइरहेको छ। हामी हस्पिटलहरू हेरौँ, क्लिनिकहरू हेरौँ, कतिको कतिको हाम्रो प्रेसर धेरै छ नि त, हस्पिटलहरूमा जानुभयो भने कति प्रेसर छ, यङ मान्छेहरूलाई कतिको रोग लागिरहेको छ होइन, अब बुढापाकाहरू कतिको प्रब्लममा भइराख्नु भएको छ।
हो हो।
तर म अब हेल्थ प्रोफेसनल चाहिँ होइन बाई डिग्री, यो सबै मेरो एक्सपिरियन्स हो नि त, देखेको
हो, होइन तपाईँ त्यो हस्पिटालिटी सेक्टरमा भएको हुनाले थोर बहुत त शिक्षा के अरे तपाईँको फुडको बारेमा त थाहा हुन्छ नि त होइन?
हो नि, थाहा हुन्छ, अभियसली थाहा हुन्छ नि। किन अब मैले फुड सर्भ हामीले देखे अनुसारले, सर्भ गरे अनुसारले कस्टमरलाई हामीले सुरुबाटै थाहा पाइसक्यौँ कि अब कुन क्वालिटीको फुड होइन कहाँबाट उत्पादन हुँदा र कहाँबाट ल्याउँदाखेरि चाहिँ त्यसको कन्सिक्वेन्सेस कति फरक पर्छ भनेर। जस्तो अब राम्रो राम्रो रेस्टुरेन्टहरूले, मिसलन स्टार रेस्टुरेन्टहरूले हजुरको उनीहरूले ग्रोवरबाटै डाइरेक्ट लिएर आउँछ, थर्ड पार्टी इन्भल्भमेन्ट पनि हुँदैन।
ए
एउटा ग्रोवरले अब तपाईँको कुरिलो अथवा कुनै पनि एउटा सुपर फुड अथवा कुनै एउटा डिसलाई प्रिपेयर गर्नु छ भने उनीहरू बकाइदा मार्केटमा गएरै, सेफहरू मार्केटमै गएर ल्याउनु पर्ने ल्याएको पनि देखेको छु होइन। थर्ड पार्टी इन्भल्भ पनि हुनु पर्दैन त्यसमा, मिडल म्यान पनि हुनु पर्दैन, उनीहरू ग्रोवरबाटै आउँछ। अहिले त सजिलो कस्तो छ भने अनलाइनको जमाना छ है, अनलाइनबाट पनि हजुरले सबै ट्रान्सप्यारेन्सी पाउन सक्नुहुन्छ र घर फुडमै के अरे घरमै डेलिभर्ड हुन्छ फुडहरू। अनि त्यसमा एउटा ग्यारेन्टी के के पनि हुन्छ भन्दाखेरि हजुरको के के त्यसमा के कसरी प्रड्युस भएको कुराहरू पनि त्यसमा इन्भल्भ हुन्छ क्या, जुन चाहिँ मैले यहाँ चाहिँ नेपालमा चाहिँ देख्न सकेको छैन अहिले।
इन्ट्रेस्टिङ छ क्या। जस्तो पहिला चाहिँ राजस्थानमा, इन्डियाको राजस्थानमा तपाईँको मैले सुनेअनुसार 6000 प्रजातिका, म रङ हुनसक्छु है डेटामा, तर 6000 प्रजातिको धानको बिउ हुन्थ्यो अरे क्या, धानको होइन।
ए हजुर,
अहिले हेर्दाखेरि तपाईँको 600 भन्दा बढी प्रजातिको धान छैन अरे कि, भनेको धानको बिउ चाहिँ लोप भइरहेछ अरे कि संसारभरि।
ए
तपाईँ हामीले हेर्ने हो भने त्यो फुड डेमोक्रेसी छ क्या, फुडको पनि डेमोक्रेसी क्या, किन हरेक फुडले चाहिँ उत्पादन हुन पाउने, उसको आफ्नो जिउ जोगाउन पाउने, बिउ जोगाउन पाउने राइट हुन्छ भनेर पनि डिस्कोर्सहरू भइरहेछ क्या संसारमा होइन।
हो, हो है,
अनि नेपालमा तपाईँको हेर्नु न, अहिले तपाईँको धानको बिउहरू जति पहिला जति विविध पाइन्थ्यो नि, अब त्यो चाहिँ मर्दै मर्दै गइरहेछ क्या। तपाईँले थाहा, मोन्सान्टो तपाईँलाई थाहा छ नि होइन, अमेरिकन त्यो हाइब्रिड मकैको बिउ हो क्या त्यो चाहिँ। अब संसारभरि मोन्सान्टो गयो भने त बिउको कन्ट्रोलै कोसँग हुन्छ, युएससँग हुन्छ भन्छ क्या मान्छेहरूले। अहिले एउटा त्यो डिस्कोर्स गर्ने मान्छेहरू पनि छ क्या।
हजुर
मैले भन्न खोजेको फुड सँगसँगै यसको बिउको चिज पनि बहुत इन्ट्रेस्टिङ छ क्या यो चिज चाहिँ।
हो। अब हामी अब अलिकति यो फुड प्रोसेसिङको कुराहरू पनि आउँछ त्यसमा।
जस्तो अब जति मार्केटमा अब लङ ग्रेन राइसहरू धेरै बिक्री भएर होइन, बासमती चामलहरू धेरै बाहिर आइरहेको छ, स्पेसली विदेशमा पनि, यहाँ पनि देखिरहेको हुन्छ। अब त्यो पहिला पहिलाको लोकल चामलहरू अहिले हराइरहेको छ नि, अहिले तपाईँले भेट्नुहुन्न नि धेरै मार्केटमा।
हराइसकेको छ नि। हो हो हो।
किन भन्दाखेरि अब ठुल्ठुलो बिग कर्पोरेसनहरू छ अहिले, जुनले चाहिँ यो फाइदा हुने चिजहरू, फाइदा हुने राइसहरू बाहिर बढी निकालिरहेको छ होइन। अब त्यो लोकल राइसहरू हामीले देख्दैनौँ अहिले चाहिँ, धेरै कम छ, अनि मार्केटमा आउन पनि सक्दैन, किन भन्दाखेरि त्यो कम्पिटिसनै गर्न सक्दैन उहाँहरूले।
इन्ट्रेस्टिङ। ब्याक टु हस्पिटालिटीमा जाउँ न। हस्पिटालिटी भनेको के हो जस्तो लाग्छ तपाईँले आफ्नो बुझाइ, तपाईँको आफ्नो एकाडेमिक यात्रा पनि त्यही भावना?
हस्पिटालिटी भनेको मलाई लाग्छ it's way of life अहिलेलाई चाहिँ मैले बुझ्दाखेरि चाहिँ। किन भन्दाखेरि हस्पिटालिटीले के सिकाउँछ भन्दाखेरि म एउटा आफ्नै इक्जाम्पल दिन्छु। म चाहिँ गेट कलेजमा पढ्दाखेरि चाहिँ म काम पनि गर्थेँ क्या। म 2009मा म पढ्न स्टार्ट गरेँ, 2010-11बाट म काम पनि गरेँ, पढ्दा पढ्दै काम पनि गर्थेँ। त्यसले के सिकायो मलाई भन्दाखेरि म घरमा जुन त्यो डेली चोर्सहरू हुन्थ्यो नि, त्यो नगर्ने मान्छे पनि म गर्न थालेँ कि। त्यसले इम्प्याक्ट ल्यायो नि त। जस्तो अब भनौँ न, घरको सरसफाइ गर्न त हामीले अरूलाई कुरिरहेको हुन्छौँ नि कहिलेकाहीँ, घरको ठुलो मान्छेलाई कुरिरहेको हुन्छौँ नि, हामीले आफैले पनि गर्दैनौँ नि कहिले। अनि त्यसमा फरक पर्न गयो कि अब। अनि I for details, अलिक फोहोर हुँदाखेरि चाहिँ ए फोहोर रहेछ म सफा गर्छु नि आफै होइन। बेड मेकिङदेखि स्टार्ट भयो होइन, सुतेर उठेपछि बेड मेकिङबाट स्टार्ट भयो। त्यसपछि किचनमा अलिकति केही यसो मेसी देख्दाखेरि मिलाउने कुराहरू भयो। त्यो चाहिँ मैले कस्तो भन्दाखेरि म हस्पिटालिटीमा गइसकेपछि मलाई थाहा भयो कि मेसी क्लटर चाहिँ अलिकति नभएकै राम्रो हुँदो रहेछ होइन। आफूले आँखाले देख्ने कुराहरू आयो नि त। अब काम गर्न जाँदा त हामीले देखिन्छ नि त होइन। जस्तो अब कुनै कुनै मान्छेहरू अब एज अ म्यानेजर काम गरिरहेको बेलामा हजुरले त डेलिगेट गर्न सक्नु पऱ्यो नि त, गरिरहेको हुन्छ जस्तो मेरो केसमा चाहिँ। अनि अब सफा गर्नुपर्ने कुराहरूमा होइन, चटक्क राख्नुपर्ने कुराहरूमा रेस्टुरेन्टमा अथवा इभेन्टमा अथवा होटेलमा अथवा रेस्टुरेन्टमा त्यसले पनि फरक पार्दो रहेछ। अनि त्यो दृष्टिकोणले मलाई के लाग्छ भन्दाखेरि हस्पिटालिटीले एउटा बेसिक कुराहरू सिकाउँछ एउटा मान्छेलाई।
तर हस्पिटालिटी भनेको हामीले के बुझ्छौँ भने होटेलमा अर्थात् तपाईँ रेस्टुरेन्टमा तपाईँले कसरी फुड दिने, कस्टमरसँग कस्तो व्यवहार गर्ने भन्ने मात्रै होइन होला। हस्पिटालिटी भनेको सडकमा पनि त ट्राफिकले चाहिँ सर्वसाधारणलाई कसरी व्यवहार गर्ने होइन, एयरपोर्टमा विदेशी नागरिक अर्थात् कुनै देशको पनि जोसुकै पनि होस् न, प्यासेन्जरलाई गर्ने व्यवहार पनि होला।
हजुर
हस्पिटलमा सेवा दिने जो हस्पिटलको स्टाफहरू हुन्छ उहाँहरूले बिरामीसँग गर्ने व्यवहार पनि होला। विद्यालयमा शिक्षक अर्थात् स्टाफ कर्मचारीहरूले चाहिँ गर्ने व्यवहार पनि त हस्पिटालिटी अन्डर पर्छ होला नि, होइन?
होइन, हस्पिटालिटीले एउटा ओभरअल प्याकेज ल्याउँछ क्या
What actually I'm trying to say this कि हामीले हस्पिटालिटीलाई चाहिँ हामीले सानो होटेलसँग मात्रै जोडेर राख्यौँ होइन। अनि यसको जुन यसको फिलोसफी छ नि यति फराकिलो छ, तपाईँले अघि भन्नुभयो नि लाइफस्टाइल भन्ने, त्यो हो नि त होइन।
धेरै। हो, ए त्यो ठुलो बिगर पिक्चर हो नि। जस्ट हामीले त्यो हस्पिटालिटी एउटा सर्भिङ मात्रै होइन क्या होइन, कसैलाई एकजनालाई टेबलमा सर्भिङ गर्ने मात्रै होइन, it's overall package. अनि त्यसले के गर्छ भन्दाखेरि हजुरको it shows you a bigger picture to start up a quality of life के। अनि एउटा इन्डिभिजुअलमा तपाईँले भन्नुभयो नि अनुशासन त धेरै सिकाउँछ, डिसिप्लिन त धेरै सिकाउँछ होइन। अर्को एउटा वर्ड चाहिँ मलाई के थप्न मन लाग्यो भन्दा ह्युमिलिटी। ह्युमिलिटी भनेको हजुर जहिले पनि हजुरलाई ग्राउन्डेड राख्छ क्या त्यसले। एउटा ओभर कन्फिडेन्ट अथवा ओभर प्राउडी इगोलाई त्यसले डिल गरिरहेको हुन्छ क्या, त्यसले सप्रेस गरिरहेको हुन्छ। ह्युमिलिटी चाहिँ हस्पिटालिटीमा एकदमै एकदमै चाहिन्छ, जुन चाहिँ फलोड बाई पेसेन्स।
अस्ट्रेलिया र नेपालमा के फरक पाउनु भएको छ त्यो म्याचुरिटीको? के हस्पिटालिटीको म्याचुरिटी हुन्छ नि?
मैले अहिलेसम्म नेपालमा पनि मैले 5 वर्ष 6 वर्ष काम गरेर म अस्ट्रेलिया पुगेँ होइन। मैले चाहिँ मेन अलिकति कम्पेरिजनमा चाहिँ नपाएको भनेको कस्टमर सर्भिस नै हो। कस्टमर सर्भिस हाम्रो यहाँ कस्तो छ भन्दाखेरि हामी अलि लुज हुनु पऱ्यो क्या, at the same time discipline, हामी अलिक फर्मल पनि छौँ यहाँ, अनि प्रब्लम सल्भिङमा अलिक पछाडि छौँ।
okay ओके।
किन भन्दाखेरि कस्टमर त रिसाउने जायज हुन्छ कहिलेकाहीँ है, केही कुराहरू त मिल्दैन नि त, नो वान is perfect नि त होइन। तर त्यसमा चाहिँ हामी कस्तो हुन्छ भन्दाखेरि कस्टमरले बोल्नुभन्दा अगाडि नै हामी नै आफ्नै कुराहरू पेलिरहेको हुन्छौँ क्या। तर most important thing as a customer अथवा as a server, as a customer service रिप्रेजेन्टेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि you have to be a good listener.
यहाँ तपाईँको स्पिच लेसन दिन थाल्छ।
यहाँ चाहिँ अलिक कस्तो हुन्छ भन्दाखेरि होइन यस्तै हो, यस्तै हो, यस्तै नै आएको हो होइन।
धेरै ठाउँमा
हजुरले हामीले कस्टमरले पोइन्ट अफ भ्यूबाट भन्दा पनि एउटा कस्टमर रिप्रेजेन्टेटिभले नै पेलिरहेको हुन्छ क्या।
आफ्नो पोइन्ट अफ भ्यूबाट।
त्यहाँ त सुन्नु पऱ्यो नि त सुरुमा। त्यही मैले अघि नै भने नि, जस्तो how you make them feel is a big thing क्या। तपाईँले बोलेर मात्रै भएन कि how you make them feel good. तपाईँले जस्तो फर इक्जाम्पल कुनै एउटा रेस्टुरेन्टमा एउटा मिस्टेक भयो, तपाईँले एउटा खाना मगाउनु भयो, तपाईँले खानामा स्पाइसी कम भन्नुभयो, हामी फर इक्जाम्पल एउटा बेसिक कुराहरू सोचौँ है त, स्पाइसी कम भन्नुभयो, स्पाइसी आयो, सेफले बिर्सिनु भयो, स्पाइसी आयो। अब त्यहाँ उसँग अब झगडा गरेर बस्ने कि त्यो खाना लिएर गएर give me 10 minutes, I'll give you something, त्यही खाना हुन्छ कि अर्को खाना कति टाइम लाग्छ, कति भोक आएको छ होइन, अब अरू अरू खाना आइसक्यो कि आएको छ कि छैन होइन। त्यो हुँदाखेरि त्यसमा चाहिँ अब एउटा सानो प्रब्लम सल्भिङ स्किल के छ भन्दाखेरि सानो एउटा अन्ट्रे, कुनै अलिकति भोक लागिरहेको बेला मान्छेलाई हजुरले केही एउटा राम्रो कुरा दिनुभयो भने त्यसमा भुल्छ नि त। किचनमा त्यो गएर सेफलाई भन्ने यो खाना अलिकति पिरो भयो, यो चाहिँ मलाई कम्प्लेन आयो, तर मलाई केही दिनुहोस् न अहिले त्यहाँ कस्टमरलाई एङ्गेज गराउनलाई भनेर सानो एउटा केही ल्याएर दिनुभयो भने खुसी हुन्छ क्या कस्टमर।
ब्युटिफुल। तर यहाँ चाहिँ अभ्यास चाहिँ कस्तो छ
यहाँ कस्तो हुन्छ भन्दाखेरि अब डर हुन्छ नि त, एउटा सर्भरलाई डर हुन्छ कि अब मेरोबाट पैसा काट्ने हो कि, खाना त मिस्टेक भयो, it cost you 500 rupees अथवा 1000 रुपियाँ जति छ त्यो, अथवा 1500 नै होला, ठुल्ठुलो चिकन आइटम छ अथवा एक्सपेन्सिभ प्रोडक्ट छ भने त्यो डर हुन्छ।
हो?
तर त्यसमा चाहिँ कस्तो भन्दाखेरि त्यसमा चाहिँ हजुरको ओनरसिप ल्याउनु पऱ्यो क्या, त्यो रिप्रेजेन्टेटिभले त्यो सर्भरले ओनरसिप ल्याउनु पऱ्यो। त्यहाँ चाहिँ के गरेर भन्न सक्नु पऱ्यो, it was a mistake, mistake happens,
Sorry पनि भन्न सक्दैनौँ हामीले, त्यो ठुलो ओनरसिप कसरी
sorry भने पनि the way we say it is completely different. अनि त्यो चाहिँ मैले अस्ट्रेलियामा पाउँछु कि मैले अस्ट्रेलियाको मेकडोनल्ड्समा गएर पनि मैले कम्प्लेन गरेको छु, they have given me a good भनौँ न मेरो खाना दिएको छ।
है।
मेकडोनल्ड्स भनेको एउटा नर्मल एउटा फास्ट फुड रेस्टुरेन्ट हो नि त, तर it's all about is customer service. मैले $10 $11 एउटा बर्गरलाई तिरेको छु भनेपछि त्यो बर्गर मैले भनेको जस्तो आएन भने त I have a right to say to them कि मलाई पाएन नि त यो मैले भनेको जस्तो। अनि म भित्र गएर उनीहरूलाई दिने बित्तिकै उनीहरूले they give me back.
त्यही त, कति ठाउँमा आफू हामी अब यहीँ पनि नेपालमा विभिन्न ठाउँमा जाँदाखेरि त्यो मैले पनि फेस गरेको छु कि कहिले कहिले होइन, कति ठाउँमा लाग्छ नि, किनभने because I paid money होइन।
सबैले फेस गरेको हुन्छ यो। हजुरलाई पनि नराम्रो लाग्छ नि एज अ कस्टमर, मलाई पनि हामी हो हो हो
अनि कम्प्लेन गरेपछि तिनीहरूलाई त्यो कस्तो भने रिसिभ गरेको नदेखिने कि, रिसिभ गरेको नदेखिने, त्यसलाई इगोको रूपमा लिने होइन।
हो
अनि जस्तो तपाईँलाई अस्ति एउटा सांसदले लेख्नु भएको थियो कि म टेबलमा थिएँ, सिधै मलाई चाहिँ एक बोतल पानी प्याक गरेको हुन्छ नि, त्यो सिलबन्दी गरेको पानी दिन्छन्। अहिले प्रायः जसो होटलमा चाहिँ के छ भने जहाँ पनि रेस्टुरेन्टमा पानी बेच्ने काम, यसो पानी बेच्ने काम नगरौँ न यार, बरु चाहिँ एउटा कपमा पानी राखिदिनुहोस् होइन, त्यो सिधै पानी बेच्ने मात्रै त्यो मनसायले त्यस्तो काम नगरौँ न भनेर पोस्टसहित गर्नुभएको थियो क्या
हो हो, मान्छेलाई कम्प्लिकेटेड बनाउनु हुँदैन क्या,
होइन। अनि त्यो उसको रेस्टुरेन्टमा बस्ने बित्तिकै मैले पानी किनेर खानुपर्छ त होइन नि त, अप्सन त देऊ न होइन।
तर अप्सन दिनु पऱ्यो नि। तपाईँलाई नर्मल जारको पानी चाहिन्छ कि त्यो चाहिँ अब हामी ग्यारेन्टी दिन सक्दैनौँ है, तपाईँले पिउनु भयो भने पेट दुख्यो भने मलाई ग्यारेन्टी दिन सक्दिनँ, यो बोतल वाटर हो तर यसलाई 50 रुपियाँ अथवा 30 रुपियाँ पर्न सक्छ।
एक्ज्याक्टली, हो हो, यहाँ त पानी बेच्ने काम force के फोर्स, I feel होइन, वाइ यार मैले मागेकै छैन पानी।
Honesty is the best policy. हो, म अहिले म धेरै रेस्टुरेन्टमा चाहिँ गएको छैन किन म फुड कन्सियस छु अहिले है। अनि म एक दुईवटा जान्छु, मेरो घर छ चक्रपथ छेउछाउको, त्यहाँ पनि त्यही छ सिनारियो,
व्यापक छ क्या अहिले पछिल्लो पुरै बोतल केही सोध्दैन, सिधै पानी बोतल राखिदिन्छ क्या।
पानी बोतलै हुन्छ।
अनि मैले के मागेको हो, हजुरले के चाहिन्छ, बोतलको पानी चाहिन्छ कि बाहिरको पानी चाहिन्छ होइन, सोधेर पो राख्ने होला त होइन।
हो हो नि,
अनि त्यो सिधै त्यो बाई फोर्स नै पानी तिमीले किनेर खाऊ, त्यसको फेरि त्यसको मूल्य पनि कति हुन्छ भने पानी के तपाईँको 50 60 70 100सम्म छ क्या होइन।
हो। कस्तो छ भन्दाखेरि हस्पिटालिटीमा हजुरको अब बेभरेजबाट अलि मार्जिन बढी हुन्छ, अलमोस्ट 300%सम्म मार्जिन हुन्छ। 3 रुपियाँको चिज 9 रुपियाँसम्म बेच्न, त्यो ओभरअल त्यो रुल अफ ल जहाँ पनि छ, त्यो चाहिँ ओभरअलै छ होइन। त्यो चाहिँ हामीले केही गर्न मिल्दैन त्यसमा चाहिँ, हजुरको त्यो इस्टाब्लिसमेन्टको आफ्नै रुल हो, त्यो विदेशमा नि यस्तै छ, यहाँ पनि छ, त्यो केही फरक पर्दैन।
ठिक छ, हो हो
तर अनेस्टी त हुनु पऱ्यो नि त। जस्तो तपाईँले भन्नु खोजेको हजुरलाई नर्मल जारको पानीले हुन्छ भने होइन, हजुरले किन बोतलको पानी खानुहुन्छ त?
हो हो। मैले भन्न खोजेको चाहिँ दर्शकलाई अर्थात् तपाईँ रेस्टुरेन्ट चलाइरहनु भएको छ अर्थात् कोही पनि हुनुहुन्छ, अर्थात् तपाईँ रेस्टुरेन्टमा तपाईँ आफ्नो साथीलाई लिएर आफ्नो टिमलाई लिएर जानुहुन्छ भने पानी दिँदाखेरि त अलिक विचार पुऱ्याइदिनु, सोधेर गरिदिनुहोस् क्या पानी टेबलमा राख्ने कुरा चाहिँ होइन। अनि लास्टमा त्यो पानी नै नखाँदाखेरि यो मान्छेले पानी नै नखाएर गएछ भन्ने पनि तपाईँलाई लाग्छ होला होइन।
हो
कतिजना मान्छे इन्ट्रेस्ट हुँदैन नि त, किन बोतल एक बोतल पानी खाने होइन, बरु तपाईँले फिल्टर गरेर पानी जसरी फिल गरिदिनुहुन्छ त्यसरी फिल गरिदिनुहोस्, सोधिदिनुहोस् मात्रै हो।
हो हो
हामीले हस्पिटालिटीको कुराकानी गर्दाखेरि एटलिस्ट तपाईँको रेस्टुरेन्टमा आएको ग्राहकले के चाहन्छ, उसको निड के हो, त्यो निड बेस मात्रै तपाईँले एक्ट गरिदिनुहोस् मात्रै त हो।
हो। अनि त्यसपछि त्यो मात्रै गर्ने बित्तिकै हजुरको बिजनेस त एकदम फलिफापै छ नि, किन भन्दाखेरि त्यो कस्टमर फर्केर आउँछ क्या, होइन?
ट्रु होइन?
आज उसले पानी खाएको छैन, भोलि उसले ककटेल खान्छ त्यहाँ।
हो
किन भन्नु न, अब आज हजुरले राम्रोसँग डिल गर्नुभयो भने भोलि पछि वर्ड अफ माउथ त हो नि मार्केटिङ त, होइन?
हो, ट्रु हो।
हाम्रो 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 सिनारीमा त ए त्यहाँ जाउँ न त, हिजो खाएको थियो राम्रो थियो, त्यहाँको सर्भर राम्रो थियो, त्यहाँको एटमोस्फियर राम्रो थियो, त्यहाँको होल टिम राम्रो थियो, त्यहीँ जाउँ न त, खाना पनि ठिकै थियो, उनीहरूले कस्टमर पनि राम्रोसँग हेर्छ भन्ने हुन्छ नि त।
अनि स्यामुएलजी अर्को के हुन्छ भने नि, कति ठाउँमा अहिले अब म त्यो पोइन्टमा आउँदैछु क्या, जस्तो कतिजनाहरू रेस्टुरेन्ट जाने, आफ्नो काम पनि गर्ने, कम्युनिकेट पनि गर्ने हुन्छ नि, महत्त्वपूर्ण आफ्नो टास्कहरू हुन्छ त्यो गर्ने हुन्छ। तर अहिले धेरै जस्तो रेस्टुरेन्टहरूमा हामी त्यो गएपछि समथिङ केही न खाइदिनु पर्ने होइन, थोरै होइन केही, अब जति टाइम बस्यो नि त्यसो खाइदिनु पर्ने, अनि त्यो भइसकेपछि त्यही अनुसारको सर्भिस पाउने भन्ने जस्तो पनि साइकोलोजी छ कि जस्तो लाग्छ के, तपाईँलाई के लाग्छ?
होइन, मलाई चाहिँ कस्तो लाग्छ भने त्यो टाइप अफ इस्टाब्लिसमेन्टमा पनि फरक पर्छ। जस्तो एउटा क्याफेमा जाँदै हुनुहुन्छ भनेपछि हजुरले एउटा कफी खाएर पनि 2-4 घन्टा बिताउन गाह्रो हुँदैन, तर एउटा रेस्टुरेन्टमा गइसकेपछि उनीहरूको पनि एक्सपेक्टेसन हुन्छ, होइन?
ओके,
हजुरले एउटा प्रपर मिल खाएर जानुहोस्, होइन? एउटा पर हेड, एउटा बिजनेसको पर हेड भन्ने हुन्छ क्या हजुरको, होइन?
ए ओके
पर हेडमा चाहिँ यति खर्च गऱ्यो भने चाहिँ it's a good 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 भनौँ न रिटर्न भन्ने आयो नि त, त्यहाँबाट व्यापार भयो, बिजनेस भयो भन्ने हुन्छ।
okay,
अब त्यो टाइप अफ इस्टाब्लिसमेन्ट, अब हजुरले अब एउटा फाइन डाइनिङमा जानुहुन्छ अनि त्यहाँ गएर एउटा एउटा खानालाई चारवटा डिभाइड गर्नुहुन्छ भन्दाखेरि त कोही पनि एउटा रेस्टुरेन्ट ओनरहरू खुसी हुने चान्सेस छैन, किन भन्दाखेरि they expect you to order 3देखि 4वटा मिल, होइन? अनि किन भन्दाखेरि उहाँको इन्भेस्टमेन्ट पनि धेरै हुन्छ।
ओके, त्यो चाहिँ नेपालमा मात्रै होइन, अस्ट्रेलियामा पनि हुन्छ होइन, संसारभरि नै हुन्छ।
सबै ठाउँमा छ, सबै ठाउँमा छ।
ओके
त्यो रुल बुक चाहिँ छैन, तर कसै कसैले चाहिँ लेखेको हुन्छ कि मिनिमम अर्डर यति भनेर।
ओके ओके,
अब चारजना आइसकेपछि चाहिँ अब फर इक्जाम्पल अस्ट्रेलियामा चाहिँ $110, $120, $150को चाहिँ खाइदियो हुन्थ्यो भन्ने उनीहरूको एक्सपेक्टेसन हुन्छ। कसैले चाहिँ लेखेको पनि हुन्छ किन मिनिमम अर्डर $40, $50 दुईजनामा लेखेको हुन्छ, अनि त्यति चाहिँ हजुरले अर्डर गर्नुपर्ने हुन्छ।
पछिल्लो समयमा मैले काठमाडौँमा के देखिरहेको छु भने नि, जस्तो तपाईँहरूले हेर्नुहुन्छ बाँसको ब्याम्बोको चिया पिउने ठाउँहरू एकदम व्यापक थियो, मसरुम जस्तो होइन, एकदम ऱ्यापिडली हुन्छ नि त्यो एक्सपान्ड भइरहेको छ थुप्रै ठाउँमा चाहिँ हेर्नुहुन्छ भने चियाका अनेक पछाडि नाम दिएर चियाका सपहरू पसलहरू छन्। त्यसो अब्जर्भ गर्नुभयो भने त्यहाँ चाहिँ कस्तो युथहरू आइरहन्छ जो चाहिँ 20 रुपियाँमा ब्ल्याक टी खान सक्छ, 30 रुपियाँमा खान सक्छ र भेप व्यापक होइन।
हजुर
अनि यो चिज छ क्या। अनि त्यो चाहिँ म रेस्टुरेन्टमा गएँ भने, अलि राम्रो रेस्टुरेन्टमा गएँ भने मैले 4 घन्टा पनि बिताउन सक्दिनँ, 20 रुपियाँमा म चिया पनि खान सक्दिनँ र इभन सस्तोमा भेप पनि खान पाउँदिनँ।
हजुर।
सायद अहिलेको पछिल्लो जेनेरेसन जो चाहिँ अहिलेको बिलो 30, बिलो 25, उनीहरूको डेस्टिनेसन मलाई लाग्छ यस्तो चिजहरूमा गइरहेछ कि जस्तो लाग्छ। How are you observing this?
मैले चाहिँ अब यो इन्फ्लुएन्सकै कुरा गर्न सक्छु, यसमा चाहिँ सोसियल मिडिया नै भन्न सक्छु कि यो इन्फ्लुएन्स देखेर नै मान्छेले सिकेको हो, होइन? देखेर नै गएको हो नि त। एउटा यस्तो पसल खुल्यो, यसमा गएर ट्राई गरिदिउँ न भन्ने हिसाबले नै गएको भने मलाई त्यति चाहिँ मैले धेरै चाहिँ रिसर्च गर्न सकेको छुइनँ, थाहाको पनि छैन मलाई अहिले यो चिया पसलहरूको बारेमा यताउति। तर मेरो चाहिँ मेरो बुझाइले चाहिँ के लाग्छ भन्दाखेरि it's all about is marketing through social media.
Okay, यो भेपलाई कसरी हेर्नुहुन्छ? युथहरू जसरी भेपलाई प्रयोग गरिरहेछ एकदम एज अ प्राउडको जस्तो हुन्छ नि, ए मैले भेप प्रयोग गर्छु भने त्यो एउटा डिग्निटी जोडिए जस्तो के होइन, त्यो प्राउड फिल गर्ने क्या त्यो गर्दाखेरि त्यसको कन्सिक्वेन्सेस के हुनसक्छ?
हजुर,
तपाईँ आज आफू डाइटतिर पनि बढी
होइन, vape is completely it's a crap भनौँ न, it's not good for health, it's completely chemical, होइन? It's not good for any youth. Vape भन्नुपर्दाखेरि चाहिँ त्यो चाहिँ कम्प्लिटली केमिकल नै चुसिरहेको हो क्या है। अनि त्यो हुँदाखेरि अब त्यसमा फ्लेभर आएको हुन्छ, स्ट्रबेरी फ्लेभर, दुनियाँ धेरै फ्लेभरहरू आएको हुन्छ र मान्छे हुक्ड हुने चान्सेस धेरै छ। अनि स्पेसली हाम्रो युथहरू अब सिगरेट छोड्ने हिसाबले भेपमा लागेको हुन्छ कोही, होइन? अनि त्यो हुँदाखेरि it's completely marketed as a fun, तर it's not really good for health. एउटा भेपमा हजुरको निकोटिनको मात्रा कैयौँ कैयौँ सिगरेटभन्दा धेरै हुन्छ भन्छन्। म पर्सनली त मैले त गरेको छुइनँ होइन, तर अब हेर्दाखेरि चाहिँ अनि अस्ट्रेलियामा चाहिँ यसको ठुलो एउटा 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 हजुरको प्रब्लमै छ अहिले सिगरेट र भेपको चाहिँ। गभर्मेन्ट is really trying अनि गभर्मेन्ट is struggling, किन भन्दाखेरि इलिगल इलिसिट ड्रगहरू इलिगल तरिकाले आइरहेको छ। अनि त्यो चाहिँ सबै विकसित देशहरूमा नि गाह्रो छ यसको अहिले कम्प्लिकेसन, किन भन्दाखेरि डिमान्ड धेरै छ अनि त्यसको सप्लाई चाहिँ मिनिमम हुँदाखेरि चाहिँ अनि government is facing really struggling त्यसको लागि चाहिँ। अनि अब तर एज अ होल साइन्सले ब्याक गरे अनुसारले चाहिँ they are completely chemical, not a एकचोटिको पफले पनि it's really really bad for your health.
त्यो पार्ट भयो। जस्तो हाइजिनको पार्टमा हाम्रो रेस्टुरेन्टहरूमा हाइजिन मेन्टेनिङ र तपाईँहरूले गरिरहेको उता अस्ट्रेलियामा मेन्टेनिङमा के डिफ्रेन्सेसहरू छ? मिनिमम कुराहरू यो कुरा त ध्यान दिनु पऱ्यो भन्ने हुन्छ होला नि, होइन?
अब हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि मैले नेपालमा काम गर्दाखेरि पनि देखेको र अब उता त अब अभियसली अब झन् डेली काम गर्ने हिसाबले देखिरहेकोमा चाहिँ उहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा हेल्थ इन्सपेक्टरहरू हुन्छन् उता चाहिँ। अनि उनीहरूले चाहिँ कस्तो गर्छ भन्दाखेरि 6 महिना एक वर्षमा हजुरको रेस्टुरेन्टमा भिजिट गर्ने र एउटा रिपोर्ट दिने, समग्र तरिकाले रिपोर्ट दिने, आउने मजाले अपरेसनको बेलामा आउने, हेर्ने के के भइरहेछ, अनि त्यसपछि ब्याक गएर रिपोर्ट दिने र तपाईँलाई फाइभ स्टारमा रेटिङ गरिदिएको हुन्छ। हजुर बिलो 2 र 1 भयो भने चाहिँ you can get fine त्यहाँ चाहिँ।
ए
अनि त्यो पुरै अक्रस the board हो क्या, भनेको सबैले त्यो नियम फलो नै गर्नुपर्छ। अनि नेपालमा हेर्दाखेरि चाहिँ मैले देखेको छुइनँ त्यस्तो चाहिँ। नेपालमा चाहिँ अब तपाईँको कस्तो छ भन्दाखेरि हामीसँग पसलेहरू धेरै हुनुहुन्छ यहाँ, खाजा पसल हाम्रो घरको छेउबाट स्टार्ट हुन्छ होइन, र अब हाइवेसम्म कतिको छ, तर हाइजिन लेभलमा चाहिँ we are really poor in hygiene सेनिटेसनमा।
भनौँ न, म भेज हो उदाहरणको लागि, होइन?
हजुर
म कुनै पसलमा गएँ, यहाँ भेज पाइन्छ भन्यो, भेज पाइन्छ, चिकन पनि पाइन्छ, दुइटै पाइन्छ भन्यो है। अनि म सुनाउँछु है कि यो कुरा जस्तो।
हजुर
अनि तर त्यो मान्छेले के गरिदिन्छ भने नि, हस्पिटालिटी क्या, मैले त्यो मोरालिटी भने क्या।
हो
अनि तर के गरिदिन्छ भने कति ठाउँमा चाहिँ पकाउने ठाउँमा जुन चाहिँ चिकन गरिरह पकाइरहेको हुन्छ नि त भाँडोमा, त्यो भाँडोमा चाहिँ भेजको लागि पकाएर दिइदिन्छ क्या।
हो त्यही त, त्यो त त्यही त
तर म भेज हो नि त, होइन? मेरो डिमान्ड त भेज हो। कतिजना मान्छे एलर्जी हुन्छ, कति केही हुन्छ, साइकोलोजिकल्ली पनि त्यसले प्रभाव त पार्छ नि त,
पार्छ। फेरि कतिको मान्छेहरू एलर्जी पनि हुन्छ नि त, एलर्जिक रियाक्सन पनि त हुन्छ नि।
होइन? हो।
जस्तो अमेरिकामा हजुरको धेरै कुरामा मान्छेहरू एलर्जिक छन् क्या, अनि त्यसको लागि चाहिँ हजुरले रेस्टुरेन्टमा गइसकेपछि हजुरले त्यो उनीहरूलाई नोटिफाई गर्नुपर्छ कि मलाई नट्सको एलर्जी छ होइन, मलाई चिकन कन्टामिनेसन भएको थाहा पायो भने चाहिँ I feel really bad, म भेजिटेरियन भएको हिसाबले भन्नुहुन्छ हजुरले होइन, फर इक्जाम्पल।
ओके।
अनि उनीहरूले चाहिँ किचनमा नोटिफाई गर्छन्, किचनमा नोटिफाई गर्ने बित्तिकै किचनमा सतर्क हुन्छ उनीहरू सबैजना, ए यस्तो कस्टमर छ है भन्ने बित्तिकै उनीहरूले त्यो एकदमै प्रिकसन, त्यहाँ एकदम हाइजिन, क्रस कन्टामिनेसन नहुने गरी होइन, उनीहरूको त्यो युटेन्सिल्सहरू पनि हेरेर, अब सबै थोक त उनीहरूले सबै त गर्न सक्दैनन्, तर they try their best to give you the food you want के
ए at least त्यही त मैले भनेको मोरालिटी के। कतिजना हामी पसल त चलाउँछौँ, रेस्टुरेन्ट त चलाउँछौँ, तर बेसी कुरा कस्टमरले के मागिरहेछ, उसको बेसी कुरा सत्य त बोलिदिउँ, होइन?
हो।
भएको बेस्ट त दिउँ भन्ने नै हो क्या। हामीसँग त्यो नै कतै ग्याप भयो। त्यो कसरी ग्याप भयो भन्दाखेरि सम्भवतः त्यही हस्पिटालिटी शिक्षाकै काम,
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि त्यो एउटा कोड अफ कन्डक्ट भन्छौँ नि हामी, एउटा एसओपी, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर, त्यो नभएर नै हो नि।
ट्रेन्ड पनि नभएर होला क्या।
अनि नेग्लिजेन्स, म बेचिरहेको छु नि त, मलाई कसैले केही गर्दैन, न सरकारले आएर मलाई केही गर्छ, मेरो पसल हो, म भित्र जे गरिरहेको छु कसैलाई के थाहा र, म एउटै प्यानमा पकाइरहेको छु,
ओके। यो मेरो पसल हो, तिमीलाई मन परेन भने अर्कोमा जाऊ नि त, किन आउँछौ, यस्तो खालको ल्याङ्ग्वेज पनि बोल्छ क्या भाषा, होइन?
त्यो पनि बोल्ने। अनि त्यस पछाडि मलाई के फरक पर्छ र, अर्को मान्छे आइहाल्छ नि है भन्ने हुन्छ कि त्यो
तर त्यो सिभिक सेन्स भन्छ नि, होइन? सिभिलियन एउटा त्यही नै भएन कि कति ठाउँमा। मलाई त्यो मैले फेस गरेँ हुनाले पनि मैले कति कति कुराहरू आफ्नो जोडेर पनि भनिरहेको छु, होइन?
होइन। त्यो हामी एज अ कस्टमर पनि त धेरै फेस गरेर हुन्छौँ नि त होइन।
होइन होइन।
त्यो हुँदाखेरि मलाई के लाग्छ भन्दाखेरि त्यो as a lack of ignorance र नेग्लिजेन्स र एउटा डर भएन भने त्यो अकाउन्टेबिलिटीको कुराहरू पनि आउँछ क्या।
अनि अर्को भन्छ क्या, जस्तो तपाईँ हामी अघि अफ रेकर्डमा कुराकानी गरिराख्दाखेरि अफ the record कुरा गऱ्यौँ कि नेपाल स्पेसली काठमाडौँ चाहिँ एकदम एक्सपेन्सिभ भइरहेछ, एकदम महँगो भइरहेछ भन्नुभयो तपाईँले पनि, होइन?
हजुर हो,
अनि अस्ट्रेलिया र नेपालमा त्यो कस्टमा महँगो सिमिलर हो कि नेपाल सस्तै छ जस्तो लाग्छ? तपाईँले त भन्नुभयो, तर के के आधारमा त्यो भन्नुभयो?
अब मैले मेरो एक्सपिरियन्स, जेनरल एक्सपिरियन्स, मैले अब केही सामान किन्न जाँदाखेरि, केही खाना जाँदाखेरि चाहिँ मैले चाहिँ उस्तै उस्तै नै भेटेँ प्राइसिङ वाइज है। हजुरको एउटा नर्मल कफी $3देखि $4 $5 पर्न आउँछ यहाँ पनि, भनेको 400-500 रुपियाँ है।
हो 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 हो।
अनि अब उता पनि त्यही नै छ रेन्ज अहिले है।
ए
अनि एउटा मिल हजुरले अर्डर गर्नुभयो भने, एउटा चिकन डिस कुनै पनि अर्डर गर्नुभयो राम्रो रेस्टुरेन्टमा गयो भने 1200सम्म पर्छ।
500-600 परिहाल्छ नि, पर्छ।
That's around $10 to $11। उहाँ पनि त्यति नै पर्छ होइन।
ओके।
अब अलिकति बढी होला अब, किन भन्दा त्यहाँको अब इस्टाब्लिसमेन्टको आफ्नै फरक छ, यहाँको फरक छ। अब एज अ होल अब त्यसले कसरी फरक पारिरहेको छ भन्दाखेरि कस्ट अफ लिभिङ पनि बढिरहेको छ र मलाई लाग्छ सामानहरूको भाउ पनि बढ्ने हिसाबले जहाँ पनि बढिरहेको छ नि त अहिले इन्ट्रेस्ट।
क्वालिटी छ कि छैन भन्ने कुरा पनि हो नि त्यहाँ र यहाँको।
त्यही त अघि नै हामीले डिस्कस गऱ्यौँ नि, क्वालिटी चाहिँ हामीले अब पहिचानै गर्न सकिँदैन कि कहाँबाट आइरहेछ
1200 रुपियाँ तपाईँहरूले तिर्नुहुन्छ जस्तो हामीले तिर्छौँ, तर 1200को रिटर्न के हो भन्ने हुन्छ नि त। कतिजना मान्छेले त्यही फुडले तपाईँको बिरामी पर्छ होइन, हाइजिनको अभावले गर्दाखेरि।
त्यही त अब त्यो अब कति अननोटिस कुराहरू छ नि त त्यसमा, कसैले भन्दैन, खाएर गएको हुन्छ, थाहा हुँदैन केले फुड पोइजनिङ भयो अथवा केही भयो। त्यही हामीसँग सोर्सको चाहिँ अलिकति अभाव नै छ त्यसमा चाहिँ यहाँको सिनारीमा चाहिँ। तर पैसा चाहिँ एउटै नै तिरिरहेको हुन्छौँ हामीले। हामी उता जाउँ कि यतै खाइराखौँ, जे गरे पनि कस्ट अफ लिभिङले पनि फरक पार्छ। अब भन्नेले धेरै कुराहरू भन्न सकिन्छ नि त। अनि तपाईँको इन्ट्रेस्ट रेट बढिरहेको छ होइन, अनि खानाहरूको डिमान्ड अलि भनौँ न त्यो अब सबै थोक बढे हिसाबले त्यो प्रडक्सनमा पनि महँगो पर्न गयो है। अनि त्यो हुँदाखेरि त्यो अब त्यो पास अन त कस्टमरलाई हुने नै भयो त्यसको रिजल्ट।
हस्पिटालिटी सेक्टरको चाहिँ एकदमै रोमान्टिसाइज हुने चिज, एकदम अट्र्याक्ट गर्ने चिज तपाईँले के लाग्छ र एकदमै च्यालेन्ज चाहिँ के के लाग्छ?
मलाई सबभन्दा रमाइलो के लाग्छ भन्दाखेरि अब अरू सेक्टरको त मलाई थाहा छैन है, मैले त्यस्तो धेरै काम गरेको छैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि एउटा मान्छे रेस्टुरेन्टमा छिर्दाखेरि याद छ हजुरलाई, खुसी भएर राम्रो लुगा लाएर, राम्रो पर्फ्युम लाएर, राम्रो लुगा लाएर आउँछ नि त। अनि त्यो उनीहरू जहिले पनि ह्याप्पी भएर आएको हुन्छ क्या होटेलमा आउँदाखेरि, रेस्टुरेन्टमा आउँदाखेरि। किन भन्दाखेरि उनीहरूको त्यो मोमेन्ट हो क्या, एउटा मोमेन्टमा आउनुहुन्छ, तपाईँ बर्थडेको लागि आउनुहुन्छ अथवा कुनै एउटा डेटमा आउनुहुन्छ आफ्नो मिसेससँग होइन, अथवा कसैसँग फ्यामिलीसँग आउनुहुन्छ, आफ्नो बच्चा बच्चीसँग आउँदाखेरि त्यो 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 मोमेन्ट खानासँग इन्भल्भ गर्न आउँछ। त्यो चाहिँ धेरै खुसी लाग्छ क्या हामीलाई हेर्दाखेरि चाहिँ। एउटा फ्यामिली टेबलमा बसिरहेको हुन्छ, बाउले छोरीलाई खिलाएर हुन्छ होइन, अनि आमाले टेक केयर गरिरहेको हुन्छ, अनि त्यस साथसाथै खाना आउँछ, अनि they all it together क्या। त्यो कस्तो लाग्छ भन्दाखेरि I'm looking someone's dinner table के होइन, त्यो डिनर टेबलमा हेरिरहेको जस्तो, म बाहिर बसेर कसैको डिनर टेबल हेरिरहेको जस्तो हुन्छ कि, खुसी लाग्छ। अनि they all have is one big smile के फेसमा। अनि त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि I've done a good job, अथवा त्यो हेर्दाखेरि चाहिँ खुसी लाग्छ कि, त्यो चाहिँ बेस्ट पार्ट जस्तो लाग्छ मलाई हस्पिटालिटीमा कि त्यो हाम्रो प्रिमिसेसमा आउने बित्तिकै they all have got expectation के कि म यहाँ मोमेन्टको लागि आउँदैछु, म यो गर्छु, म यहाँ खान्छु, म यहाँ स्पामा जान्छु, यो रुममा बसिरहेको छु, मेरो यो भ्यू छ, अथवा मेरो यो खानाको लागि आएको छु।
Beautiful. They take pictures, होइन?
They take pictures, अनि त्यसपछि खानासँग इन्जोय गरेको त्यो जुन मोमेन्टहरू देखिन्छ नि, त्यसले चाहिँ हामीलाई के फिल छ भन्दाखेरि ओके त्यो कस्टमर सर्भिसको पार्ट चाहिँ सेटिस्फ्याक्टरी भयो है भन्ने चाहिँ मलाई फिल हुन्छ।
I see.
अब जस्तो अरू लाइनहरूमा चाहिँ देखिन्छ, अब हस्पिटल जानुभयो कति बिरामीहरू खुट्टा ए दुखेर गएको हुन्छ, पेट दुखेर गएको हुन्छ, या उ या भनेको हुन्छ नि त। हस्पिटलमा त त्यो एउटा सिनारियो त देखिँदैन नि त होइन। तर हस्पिटालिटीमा चाहिँ, होटल लाइनमा चाहिँ अथवा रेस्टुरेन्टमा चाहिँ हजुरको त्यो चाहिँ राम्रो देख्न मिल्छ कि मान्छेहरू चाहिँ एउटा मोमेन्टको लागि खुसी भएर छिरेको हुन्छ क्या।
च्यालेन्ज के देखिन्छ, च्यालेन्ज के फेस गर्नुपर्छ त्यो सेक्टरमा काम गर्ने तपाईँहरू सेफ?
किन भन्दाखेरि सबैको टेस्ट बड फरक छ, हाम्रो टेस्ट बड फरक छ होइन। हजुरलाई एउटा खानाको म पनि एउटा फुडी, खानाको एकदम मनपर्छ मलाई। म सी फुड प्रेमी है फेरि। मलाई मेरो सबैभन्दा मलाई मनपर्ने डिस स्प्यागेटी मारिनारा भन्छ क्या, त्यो चाहिँ इटालियन स्प्यागेटी, पातलो पास्ता अनि रेड सस, मारिनारा भनेको रेड सस, अनि त्यसमा सी फुड हुन्छ कि हजुरको प्रन हुन्छ, कालामारी हुन्छ भनेको स्क्विड हुन्छ, अनि तपाईँको पिपिज भन्ने हुन्छ जुन चाहिँ क्ल्याम्प भन्छ त्यो पनि हुन्छ, अनि सानसानो त्यो यो सी फुडहरू हुन्छ कि। अनि त्यो सस चाहिँ कसरी बनाउनु पर्छ भन्दाखेरि हजुरले प्यानमा अलिक ग्लेज गरेर के अलिक स्लोमा सिमरमा बनाउनु पर्छ क्या।
एउटा नेपोलिताना रेड सस हुन्छ, रेड सस हाल्यो होइन, त्यो ग्लेज गर्नुपर्छ कि त्यसलाई त्यो प्यानमा एकछिन राखेर कि 5-7 मिनट 10 मिनट राखेर ग्लेज गर्नुपर्छ, बाक्लो हुन्छ। अनि त्यसपछि सी फुड हालेपछि अनि पास्ता हालेर प्यानमा टोस्ट गरेर दिने हो कि। अब कति रेस्टुरेन्टमा म कुनै रेस्टुरेन्टमा गएर मैले त्यो अर्डर गरेँ भने पानी जस्तो पनि आउँछ है कहीँमा। अनि त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि उहाँले त्यो ग्लेज नगरिकन पठाएर हुन्छ नि, त्यहाँ टाइम भएन, त्यहाँ माया भएन क्या त्यो डिसमा। पकाउने बेला नि माया हुनुपर्छ कि एउटा डिसलाई, किनकि हजुरले $30-35 अथवा 2000-2500 तिरिराख्नु भन्छ त्यो खानामा, त्यो बनाउने मान्छेले पनि माया हुनुपर्छ कि त्यहाँ। जस्तो हामीले घरमा आमाले बनाएको खाना कस्तो मायाले बनाउनुहुन्छ उहाँले, केही हुन्न, ड्याङडुङ ड्याङडुङ ठ्याकठुक यताउति गर्नुहुन्छ, एकदम मिठो हुन्छ नि।
वा। जेसुकै पकाए पनि होइन।
हामीले न कहिले नुन धेरै भन्छौँ न तेल धेरै भन्छौँ, ठप्पै ठोक मिलेको हुन्छ नि त।
त्यसको भाइबले पनि म्याटर गर्छ हो, त्यस्तो त्यो व्यक्तिको त्यो भाइब्सले पनि।
हो नि, एउटा गुड सेफ चाहिँ he has to have a empathy के, एउटा कुकको पनि एउटा एम्पेथी हुनुपर्छ। हजुरले अब किचनमा देख्नुहुन्छ, जहाँ पनि देख्नुहुन्छ, उसले पकाइरहेको स्टाइलमा पनि थाहा हुन्छ कि he is loving his job or he just doing for a sake. तर हजुरले एउटा ठाउँमा काम गरिसकेपछि, पैसा पाइसकेपछि त्यसको 100% दिन सक्नु पऱ्यो नि त। हजुरलाई कसैले पनि हेरेको छैन त्यहाँ, तर त्यसलाई के भन्छ भन्दा इन्टिग्रेटेड भन्छ नि त, इन्टिग्रेसन, इन्टिग्रिटी होइन। त्यो कुराहरू चाहिँ माया भयो भने चाहिँ त्यो खाना राम्रो आउँछ क्या। त्यही भएर तपाईँले एउटा कुनै रेस्टुरेन्टमा जाने बित्तिकै राम्रो कस्टमर सर्भिस, राम्रो खाना पाउनु भयो भने that's the overall package that you looking for.
त्यो नेपालमा तपाईँले त्यो सेक्टरमा भोगेको चुनौती र अस्ट्रेलियाको चुनौतीहरू फरक छन् कि सिमिलर छन् हस्पिटालिटी सेक्टरमा?
होइन, कस्टमर त सबै ठाउँमा सिमिलरै हो है, सिमिलर कस्टमर्स, तर कस्तो छ भन्दाखेरि त्यो सिनारियो डिफ्रेन्ट छ नि त। एउटा चाहिँ अब अस्ट्रेलियन ब्याकग्राउन्ड छ, एउटा चाहिँ नेपाली ब्याकग्राउन्ड छ नि त।
चुनौती भनेको टेस्ट नै हो है, किन डाइभर्स टेस्टको मान्छेहरू आउँछ, उनीहरूलाई चित्त बुझाएर दिन सक्नु।
अब कति मान्छेहरूले चाहिँ अब थाहा भइरहेको हुन्छ नि त उनीहरूलाई यो खाना यसरी आइरहेको छ यो ठाउँमा भनेर। अब कति कति मान्छेहरूलाई मैले कस्टमरलाई देखेको छु भन्दा पनि उनीहरूले यो आज तेरो मेन सेफ अफ हो अथवा छुट्टीमा छ, यो अर्कोले बनाएको भन्ने पनि छ क्या मसँग कस्टमरहरू। They know the exact taste त्यो पहिलाको सेफबाट खाइरहेको भन्दा। अनि कोही अब अस्ट्रेलियामा चाहिँ हाई टर्नओभर एकदमै छ क्या, आउने जाने धेरै हुन्छ। अब सेफहरू के अरे तपाईँको स्टाफहरू टर्नओभर धेरै हुन्छ, यहाँ जस्तो अब धेरै बस्ने हुँदैन है, 6 महिना 1 वर्ष काम गर्ने हुन्छ। अनि उनीहरूलाई थाहा हुन्छ कि एउटा एकदमै कन्सर्न कस्टमरलाई कि यो कसले बनाएको भनेर पनि, त्यस्तो पनि कस्टमरहरू देखेको छु च्यालेन्जेस। त्यस्तो कस्टमर डिल गर्न एकदमै गाह्रो हुन्छ फेरि, they are looking for the best. अनि त्यस्तोमा चाहिँ अब कति कति सर्भरहरू नर्भस पनि हुन्छ क्या हजुरको, अनि म्यानेजरहरूले डिल गर्नुपर्ने हुन्छ। अनि त्यस्तो कस्टमर चाहिँ मलाई फेरि एकदम रमाइलो लाग्छ भेटेको बेला चाहिँ। अनि मलाई चाहिँ त्यस्तो कस्टमर डिल गर्न रमाइलो लाग्छ, किन भन्दाखेरि म उनीहरूसँग एकदमै ओपन हुन्छु, ट्रान्सप्यारेन्सी हुन्छु अनि अनेस्ट हुन्छु।
तपाईँ अस्ट्रेलिया पुगेपछि नेपालको सबैभन्दा बढी याद आइरहने चिज के हो?
मलाई सबैभन्दा बढी याद आइरहने चिज चाहिँ मोमो नै भन्नुपर्छ।
मोमो है? मोमो पाइँदैन अस्ट्रेलियामा?
पाउँछ, तर त्यो कस्तो हुन्छ भन्दाखेरि हजुरको यहाँ चाहिँ अब त्यो बेलेर बनाएको हुन्छ नि त, उहाँ चाहिँ त्यो पेस्ट्री हुन्छ कि हजुरको।
पाउँछ? ए
अनि अर्को चाउमिन पनि
म अस्ति बङ्गलादेशतिर गएको थिएँ क्या, चाउमिन पनि है, त्यहाँ पनि नेपाली मोमो भनेर लेखेको थियो। मैले भने तपाईँ नेपाली हो भनेको, नै म त बङ्गाली हुँ भनेको। अनि किन बेचिरहेको छ नेपाली? यस्तो नेपालको स्वाद, नेपालको मोमो व्यापकै के तपाईँको त्यो फेमस रहेछ क्या बङ्गलादेशमा पनि।
फेमस छ नि होइन, धेरै ठाउँमा फेमस छ नि हजुरको, इन्डियामा पनि धेरै फेमस छ, अनि अस्ट्रेलियामा पनि छ, राम्रो छ, मोमोहरू पाउने ठाउँ राम्रो छ होइन हजुरको। तर कस्तो हुन्छ at the end of the day त्यो पेस्ट्री चाहिँ बाहिरबाट ल्याएको हुन्छ कि धेरै जस्तो।
चाउमिन पनि याद आउनु भयो तपाईँलाई होइन? चाउमिन मोमो होइन?
मिठो चाउमिन।
अब अलिकति हामी छुटेका कुरा पछि गरौँला, तर तपाईँ विद्यार्थी हुनुहुन्थ्यो, ब्याचलर सकाउनु भयो, त्यसपछि तपाईँले चाहिँ एउटा त्यस्तो स्कलरसिप पाएर अस्ट्रेलिया जानुभयो होइन?
हजुर
धेरैजना युथहरूको सपना यहाँ चाहिँ +2 पढेपछि अभिभावकले मेरो छोरा अर्थात् मेरो छोरी चाहिँ विदेश जाओस् भन्ने अपेक्षा राख्छ कि अभिभावकले स्वयं। अब त्यत्तिकै च्याउ उम्रेसरी कन्सल्टेन्सीहरू छन्, उनीहरूको ध्यान पनि के हुन्छ भने सकेसम्म विदेश पठाउने छ, त्यहाँ गएर उसको अवस्था के हुन्छ, त्यसपछिको उसको करियर के हुन्छ, they don't care, nobody cares होइन।
हो,
तर विदेश जाने हाम्रो ठुलो सपना जस्तो, हरेक युथको सपना जस्तो कि जीवनमा ठुलो सफलता, एयरपोर्टबाट तपाईँ उठ्नुभयो भने तपाईँ सफल हुनुभयो भने जस्तो हाम्रो एउटा जुन एउटा न्यारेसन हामीले बनाएका छौँ क्या। सो तपाईँले कस्तो अवस्थामा देख्नुहुन्छ नेपाली विद्यार्थीहरू अस्ट्रेलियामा, अनि तपाईँका सुरुवातका दिनहरू विद्यार्थी हुँदाको काल लेमा आफूले झेलेका चुनौतीहरू के हुन्, त्यो सारा सुनाउन। I just want to hear about it.
अब हजुरको एउटा कल्चरल सक त हुन्छ कुनै देशमा जाँदाखेरि, हजुर एयरपोर्टबाट ल्यान्ड हुने बित्तिकै कल्चरल सक हुन्छ, जुन चाहिँ हामीले आफ्नो देशमा होस्ट देशमा जुन देखिरहेको हुन्छौँ त्यो फरक हुन्छ अभियसली, त्यो हामीले कल्चर पनि देखेको हुँदैनौँ। अर्को कुरा चाहिँ मैले अघि नै भनिसकेँ अथवा डिस्कस गरिरहेको थियौँ, हामीले कुरा गरिरहेको थियौँ कि जुन एउटा टेन्डेन्सी यहाँ छ नि, जुन चाहिँ पढिराख्ने मात्रै अनि पढ्दाखेरि काम नगर्ने हुन्छ नि, अनि घरको पनि धेरै कामहरू नगरेको विद्यार्थीहरू, अनि एक्सपिरियन्स नभएको, स्किल अलिकति केही पनि स्किल नभएको जाँदाखेरि +2 गरेर जाँदाखेरि अभियसली उहाँहरूलाई चाहिँ अलिक गाह्रै नै हुन्छ। इन the sense अब कामको एक्सपिरियन्स हुँदैन, कलेज जानुपर्छ, फीको टेन्सन हुन्छ होइन, अनि अब जे भए पनि काम गर्नु पर्यो, अनि अब कहिले त सबै काम त सजिलो हुन्छ भन्ने हुँदैन होइन, कुनै काम गाह्रो हुन्छ, अनि त्यो हुँदाखेरि चाहिँ उनीहरूलाई घरको याद आउने हुन्छ क्या। अनि मैले कति विद्यार्थीहरू देखेको पनि छु, आफ्नैमा पनि देखेको छु, मान्छेहरू रोएको पनि छन् क्या फोनमा आमा बाबुहरूसँग कुरा गर्दाखेरि। किन त्यस्तो हुन्छ भन्दाखेरि अब फर्स्ट अफ अल उनीहरू एकदम कलिलो स्टेजमा गएको हुन्छ है, +2 पास गरे भनेको एक्सपिरियन्स पनि हुँदैन धेरै जस्तो। अनि अर्को एक्सपेक्टेसन अलिक बढी हुन्छ कि म केही राम्रै नै पाइहाल्छु कि भनेर सुरुमै, तर त्यहाँ त कम्पिटिसन हुन्छ, केही पनि कुराको त कम्पिटिसन छ, रेज्युमे दिनु पर्यो, इन्टरभ्यूमा जानु पर्यो होइन, अनि उनीहरूले राख्छ नराख्छ, ट्रायलमा नै राख्न सक्छ, ट्रायल हेर्छ उनीहरूले, एक दिन ट्रायलमा बोलाउँछ, हेर्छ, मन परेन भने भोलिबाट बोलाउँदैन। अनि त्यो कुराले पनि फरक पार्दै जान्छ, अनि काम पनि गाह्रो, अनि पढाइ पनि गाह्रो होइन, एसाइनमेन्ट पनि गर्नु पर्यो, अनि यता फी पनि जम्मा गर्नु पर्यो, त्यो स्ट्रेस धेरै नै हुन्छ। तर मेरो केसमा चाहिँ के थियो भन्दाखेरि म ब्याचलर गरेर गएको थिएँ, मसँग 4-5 वर्षको एक्सपिरियन्स पनि थियो, अनि अलिकति पब्लिक स्पिकिङ पनि थियो मसँग है, अनि कन्फिडेन्ट पनि चाहियो नि त, अनि अलिकति स्किल्स थियो मसँग हस्पिटालिटीको। त्यो हुँदाखेरि एउटा 2IC अथवा एउटा इन्चार्ज लेभलको काम गर्न मलाई लामो समय लागेन स्टार्टिङ गर्दाखेरि चाहिँ। त्यही भएर +2 गर्ने नै गरेर जाने हो भने पनि एउटा स्किल, कुनै पनि एउटा बारटेन्डिङ हस्पिटालिटीमा काम गर्नु छ भने है सुरुमा त्यो चाहिँ क्विक अर्निङ हो नि त हजुरको। बारटेन्डिङ भयो, बारिस्ता भयो, अरू कुनै सर्ट कोर्सहरू गरेर गयो भने चाहिँ एटलिस्ट त्यो एक्सपिरियन्स अन्डर the belt भएर देखाउन मिल्यो नि त, त्यहाँ गएर म चाहिँ यो भन्न सक्छु भनेर। आज अलिकति च्यालेन्जिङ काम गरे पनि भोलि पर्सि त्यो काम गर्न सकिन्छ नि त भनेर सोल्ली केही नगरेर जानुभन्दा केही अलिकति सिप सिकेर जानु, सानो क्र्यास कोर्स जस्तो 3 महिना 6 महिनाको केही कोर्सहरू सिकेर जानु भयो भने स्पेसली हाम्रो हस्पिटालिटी इन्डस्ट्रीमा भयो भने चाहिँ काम पाउन अलिक सजिलो नै हुन्छ।
जस्तै हामी सुन्छौँ नि कति कति कुराहरू मिडियामा आइरहेको हुन्छ, जस्तो अस्ति हाम्रो विक्रम लामा को अस्ट्रेलियामा भएको जुन कार्डियक डेथको बिग न्युज थियो होइन, अनि कतिजनाले भन्दैनन् अस्ट्रेलिया पुगेपछि, विदेश पुगिसकेपछि।
हजुर, त्यो हाम्रो उहाँ त्यो सिडनीको उहाँ चाहिँ त्यो स्टेसनको बाहिरै सुत्ने कति, अनि डेथ भइसकेपछि पनि उहाँहरूलाई कसैलाई केयर गरेन, किन भन्दाखेरि he was a homeless भनेर।
हो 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 नोबडी, कसैले केयर गरेन। त्यस्तो सिचुएसन कसरी बन्छ?
अब त्यही हो, एक्सप्रेस गर्न सकेन भने
त्यस्तो अवस्था धेरैजनाको, नेपालीको मात्रै होइन होला, संसारभरिबाट जसरी त्यहाँ विद्यार्थीहरू जान्छ उनीहरूको पनि अवस्था त्यस्तै हो कि नेपालीलाई मात्रै त्यस्तो परेको?
अब त्यो न्युजमा आउँदा नेपालीलाई परेको जस्तो देखिन्छ है होइन, तर त्यहीँको मान्छे पनि होमलेस भएको मैले पनि देखेको छु, त्यहीँको अस्ट्रेलियनहरू पनि अथवा त्यहीँको मान्छेहरू पनि होमलेस भएको देखेको छु।
आइसी आइसी
अब त्यही हो, मलाई के लाग्छ भन्दाखेरि अब उहाँको भित्री इन्टर्नल चाहिँ के थियो त्यो चाहिँ अब हामीलाई थाहा भएन है, हामीले न्युजमा हेरे अनुसारले। तर त्यो सिचुएसन आउनु भनेको एक्सप्रेस नगरेर होइन, कसैलाई पनि कन्सल्ट नगरेर आफैमा दबाएर अनि एउटा ठाउँमा गएर बसेर त्यस्तो हुनु भनेको एकदम विडम्बनाको कुरा हो।
त्यस्तो अप्ठ्यारोमा पर्ने विद्यार्थीहरू धेरै छन् कि त्यसको एउटा स्याम्पल मात्रै केही मात्रै हो जस्तो लाग्छ?
अब म चाहिँ एनआरएनएसँग चाहिँ अहिले इन्भल्भ छैन है, अनि त्यो हुँदाखेरि मलाई स्ट्याट्स चाहिँ मलाई थाहा भएन एक्ज्याक्टली कति त्यस्तो कस्तो हुनुहुन्छ, तर अब हामीले अहिले अब सोसियल मिडियाबाट हेर्दाखेरि चाहिँ अनि अब कहिलेकाहीँ हस्पिटालिटीमा काम गर्दाखेरि चाहिँ गाह्रो छ भन्ने सुनिन्छ है, सुनिन्छ।
What do think? Okay. है।
अब हामीसँग काम गर्ने आउनेहरू पनि भाइहरूले पनि भन्नुहुन्थ्यो गाह्रो छ दाइ, यस्तो छ यस्तो छ भनेर होइन। अब हामीले रिक्रुट गर्नुपर्ने हुन्थ्यो कतिजनाहरूलाई।
ओके।
त्यति बेला पनि भन्नुहुन्थ्यो कि अब पढ्नु पर्यो, त्यसपछि तिर्नु पर्यो, अहिले फिस पनि बढिरहेको छ है। अनि त्यो हुँदाखेरि गाह्रो चाहिँ छ भन्ने सबैले भन्थ्यो कि। तर एक्ज्याक्टली अब कतिजनाहरू त्यस्तो भने अन्यलमा हुनुहुन्छ भने त एक्ज्याक्टली थाहा भएन नम्बर्स वाइज होइन, तर it's growing भन्छन्।
भनेको तपाईँले सजेसन चाहिँ 11 12 पछि जानुभन्दा पनि ब्याचलर पछि यदि पढ्ने उद्देश्यले हो भने होइन, त्यसरी नै जानुपर्छ भन्ने चाहिँ के हो?
होइन, हजुरलाई अब त्यो मेन कुरो 11 12मा त केही थाहा हुँदैन नि त हजुरलाई के पढ्ने के नगर्ने भनेर। त्यो अलिकति समय लिएर होइन, कुनै कोर्स, राम्रो कोर्स, अहिले त अब हस्पिटालिटी छ एकदमै सजिलो कोर्सहरू, अनि आइटीको छ, अरू अरू कोर्सहरूमा चाहिँ इन्भल्भ भएर ब्याचलर्स गरेर गयो भने चाहिँ अलिकति मेच्योर भएर दुःख पाउने सम्भावना चाहिँ अलिक कम हुन्छ। त्यसको साथसाथै हजुरको अलिकति यो स्किल्ड कोर्सहरू गर्न सक्यो भने चाहिँ
इन्ट्रेस्टिङ। अब केही मसँग क्वेसनहरू छन् 10-12वटा, म सर्टमा तपाईँको आन्सरको अपेक्षा गर्छु।
हजुर
केही छुटेको कुरा हामी एट the and कुरा गरौँला।
हुन्छ।
नेपाल कि अस्ट्रेलिया भनेर छ क्वेसन होइन, तपाईँले नेपाल हो कि अस्ट्रेलिया त्यसको क्ल्यारिफाई पनि गर्नुहोला। पैसा धेरै कहाँ छ, नेपालमा कि अस्ट्रेलियामा?
अब पैसा चाहिँ मलाई लाग्छ अब अहिले अस्ट्रेलियामै छ होला अहिलेको हिसाबमा।
अस्ट्रेलियामा छ है सायद, त्यसैले पनि बरु होमलेस भए हुन्छु, अस्ट्रेलिया जान्छु।
त्यस्तो त भन्न मिल्दैन, तर त्यो त अब सबैको आफ्नो सिनारियो हो होइन। मान्छे कतिको स्पिडी छ र कतिको पारदर्शी छ होइन,
People are taking loan होइन, यति लोन लिएर जान्छन् मान्छेहरू अस्ट्रेलिया।
छ धेरै।
अस्ट्रेलिया पुगेपछि त्यो जीवन पुरै स्वर्ग भन्नु।
तर म त्यसमा चाहिँ के एड गर्न चाहन्छु भन्दाखेरि तपाईँको स्टुडेन्ट लाइफमा चाहिँ गाह्रो छ है। स्टुडेन्ट लाइफले चाहिँ के भन्छ होला, म एज अ स्टुडेन्ट अहिले म स्टुडेन्ट लाइफमा भएको भए, एज अ स्टुडेन्ट भएको भए म अहिले नेपाल भन्थेँ होला,
Nepal is far better than Australia.
Far better than Australia. किन भन्दाखेरि it was easy going नि त यहाँ त
I see.
होइन, घरै बसेर खायो अनि पढ्न गयो।
शान्ति कहाँ छ बढी, नेपालमा कि अस्ट्रेलियामा?
अब it depends, तपाईँको अस्ट्रेलियामा चाहिँ सबैजना फ्यामिली हुनुहुन्छ भने I think piece त्यहाँ पनि छ कि।
I see.
तर तपाईँ अब एक्लै हुनुहुन्छ अस्ट्रेलियामा अनि फ्यामिली मेम्बर यहाँ हुनुहुन्छ भन्दाखेरि अभियसली तपाईँले यहीँ भन्नुहुन्छ, नेपालै भन्नुहुन्छ नि।
डिपेन्ड्स.
अब जस्तो मेरो पुरै फ्यामिली अस्ट्रेलियामा छ भने of course I would say Australia नि। अब म चाहिँ एक्लै छु अस्ट्रेलियामा अनि अरू सबै फ्यामिलीहरू यहाँ हुनुहुन्छ।
तर समग्र समाजलाई हेर्ने हो भने त्यो समाजलाई हेरौँ न, देशलाई हेरे जस्तै, समाज देशलाई हेरे जस्तै शान्ति त्यहाँ छ कि यहाँ छ?
It's a big, त्यो एउटा ठुलो टपिक हो, that's a good question too. तर कस्तो छ भन्दाखेरि अब अहिलेको सिनारीमा चाहिँ शान्ति त उहीँ छ जस्तो लाग्छ,
किन गुड गभर्नेन्स हुन्छ भनेर।
सेक्योर गभर्मेन्ट छ अनि स्टेबिलिटी छ होइन। अनि अब सानसानो यो बेसिक निडहरूको लागि हजुरले चिन्ता गर्नु पर्दैन होइन।
ओके, इन्ट्रेस्टिङ. नेक्स्ट क्वेसन, विदेश जाने धेरै नेपालीहरूको सबैभन्दा ठुलो इल्युजन अर्थात् भ्रम के हुन्छ?
एक्सपेक्टेसन ठुलो,
लाइक
म त्यहाँ गएर एउटा सुपरभाइजरी रोल पाउँछु भनेर।
I see,
कसैले पनि त्यो म त्यहाँ गएर, अब अस्ट्रेलियामा तपाईँलाई थाहा छँदैछ भाँडा माझ्ने भनेको एकदमै Common छ नि त, जाने बित्तिकै स्टुडेन्टहरूले होइन त, हो नि, सबैलाई थाहा छ होला त्यो कि स्टार्ट अब केही पनि छैन भने Cleaning पनि गर्नु पर्यो, भाँडा पनि माझ्नु पर्यो,
common. This is true, right? You have to start from that. टोइलेटहरू सफा गर्नु पर्यो होइन?
क्लिनिङमा पर्यो त्यो होइन। अनि त्यो हुँदाखेरि मान्छेलाई एक्सपेक्टेसन धेरै हुन्छ क्या, म चाहिँ सुपरभाइजरी रोलमा पाउँछु भनेर, तर आफ्नो सिप के छ त्यसमा थाहा हुनु पर्यो नि त।
एक वाक्यमा भन्नुपर्दा चाहिँ अस्ट्रेलियाले तपाईँलाई तोड्यो कि बनायो?
बनायो,
लाइक जस्तो।
तोड्न चाहिँ मलाई नेपालमै तोड्यो है, अस्ट्रेलियाले चाहिँ बनायो, काभ गर्यो कि काँचो माटोलाई चाहिँ त्यहाँ काभ गर्यो कि त्यहाँको म हुन्छ नि अब त्यो कल्चरदेखि लिएर त्यहाँको लोकलदेखि लिएर म भिज्न पाएँ नि त मौका, बनाए नै भन्नुपर्छ।
इन्ट्रेस्टिङ. जङ्क फुड, भ्याप र रक्सी आजको युवाहरूलाई सबैभन्दा चुपचाप नष्ट गर्ने भनेको ड्यामेज गर्ने यो तिनवटा मध्येमा कुन चिज हो जस्तो लाग्छ? जङ्क फुड, भेप र रक्सी,
म भन्छु एल्कोहल
it's damaging, right?
धेरै ड्यामेजिङ, किनकि त्यो चाहिँ अब सोसली एक्सेप्टेबल छ नि त। अब हाम्रो अब कुनै एउटा ओकेजनमा पनि that's accepted नि त, तपाईँ हामी बसेर खान मिल्छ, अनि it's far accessible अनि it's far damaging.
ओके. अस्ट्रेलियामा के छ नेपालीहरूको यो ड्रिङ्किङको पार्टमा? कतिवटा न्युजमा सुनिन्छ नेपालीहरूले आफ्नो पारा देखायो भन्छन् कि,
होइन, कस्तो हुन्छ भन्दाखेरि, कस्तो छ भन्दाखेरि हजुरको त्यो चाहिँ होइन, त्यो सुनेको पनि सही नै हो हो।
जहाँ गयो नेपालीले पारा देखाउँछ अरे कि है।
अब कस्तो हुन्छ भन्दा जति धेरै रक्सी खायो मान्छेको कन्सियस त उड्दै जान्छ नि त, होइन? अनि त्यो पारा देखिने भयो नि त त्यहाँ त, धेरै खाएपछि धेरै देखिने भयो। तर कस्तो छ भन्दा एउटा ट्रेन्ड त्यहाँ कस्तो छ भन्दाखेरि it's far accessible, अनि कामपछि अथवा कामभन्दा कामको बेला कामपछि पनि खाने कल्चर छ क्या। त्यसले चाहिँ हामीलाई कस्तो बनाउँछ भन्दाखेरि एक कामपछि खाइदिउँ म त गर्मी भयो भनेर, अनि त्यसले चाहिँ आज दुईवटा तिनवटा भोलि पर्सि बढ्दै बढ्दै जान्छ कि त्यसरी।
त्यो नेपालीमा व्यापक छ है। What do think?
होइन, मलाई लाग्छ अब हामीले त अब नेपालीलाई कन्सर्न गरेर नेपालीले धेरै खायो भन्ने हुन्छ नि त, तर त्यहाँ पनि एल्कोहलको धेरै प्रब्लम छ, आफ्नै कन्ट्रीमा पनि प्रब्लम छ।
ओके ओके,
तर अब हामी त फोकस केमा हुन्छ भन्दाखेरि यहाँबाट हेर्दा त नेपाली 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 कति 1.5-2 लाख रुपियाँ कति के 1.5-2 लाख नेपाली छन् होइन, अनि त्यो नेपालीमा फोकस भइन्छ नि त, अनि नेपाली न्युज पनि देखिन्छ।
हो हो, ला अँ अँ
तर उहाँ पनि आफ्नै प्रब्लम छ एल्कोहलको। तर त्यही हो कि कल्चर एकदमै एक्सेप्टेबल छ क्या एल्कोहलको। त्यो हुँदाखेरि चाहिँ मलाई लाग्छ हामी एउटा युथ गइसकेपछि चाहिँ आफ्टर वर्क हुन्छ नि, अनि म कुनै पनि एउटा ओकेजनमा कुनै पनि एउटा ग्यादरिङमा चाहिँ खान मिल्ने।
रक्सी नै हो है स्लोली मान्छेलाई ड्यामेज गर्ने चिज,
लङ टर्ममा चाहिँ मलाई लाग्छ it's far more
damaging
damaging भनौँ न अरू अरू खानाहरूभन्दा।
factor. ओके, सो अस्ट्रेलियामा देखेको तपाईँले यस्तो चिजहरू जुन चाहिँ तुरुन्त होइन इमिडिएटली नेपालले चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ तपाईँलाई, के के चिजहरू छन् अस्ट्रेलियाका चिजहरू जुन चाहिँ नेपालले इमिडिएटली सिक्न सक्छ यार, यति चिज त गर्न सक्छ नि भन्ने लाग्दैन नेपाल सरकारले, समुदायले, नेपाली कम्युनिटीले?
अब हस्पिटालिटीदेखि बाहिर सोच्ने हो भने चाहिँ मैले के सोध्छु भन्दाखेरि बाटोघाटो नै भन्छु सुरुमा चाहिँ, सुरुमा सिक्ने कुराहरू के। हाम्रोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले त्यहाँ अब म अहिले उत्तर दक्षिण सिडनीमा बस्छु, त्यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि म देखिरहेको हुन्छ नि त, कन्स्ट्रक्सन भइरहेको हुन्छ, त्यहाँ चाहिँ सुरुमा बाटो जान्छ, स्ट्रिट लाइट जान्छ, अनि त्यसपछि बल्ल घर बन्न थाल्छ कि,
ए, यहाँ चाहिँ सुरुमा घर बन्छ।
बुझ्नु भएन? अब यहाँ सुरुमा घर बन्छ, अनि त्यो गाडीले जुन त्यो बाटो हुन्छ नि, त्यो गाडीले त्यो बाटो भनेर लिएर जान्छ होइन, अनि त्यो बाटोबाट गाडीले बाटो बनाउँछ क्या,
अँ अँ ओके, हो, बन्दैन।
बाटो छ भन्ने हुन्छ नि त, सुरुमा त बन्दैन नि त बाटो, घर बनिसकेपछि बाटो बन्छ। त्यो चाहिँ मलाई अचम्म लाग्थ्यो सुरुमा चाहिँ हेर्दाखेरि चाहिँ। अनि अर्को कुरा भनेको रेस्पेक्ट, त्यो इगो, मैले अघि नै एउटा वर्ड भने नि, ह्युमिलिटीको कुराहरू भने नि अघि नै मैले,
We have too much ego, right Nepali? अँ अँ
हामी ग्राउन्डेड छैनौँ कि अझै पनि हो। त्यो कुराहरू चाहिँ मलाई अलिकति त्यो अब कल्चरल ब्याकग्राउन्ड, अब उहाँहरूले कस्तो सोच्नुहुन्छ, उताको मान्छेहरूले कस्तो सोच्छ भन्दाखेरि ह्युमन is human, हजुर पनि एउटा मान्छे हो, म पनि एउटा मान्छे हो, हजुरले गल्ती गर्नुभयो भनेपछि हामी जङ्गेर तपाईँलाई त्यही अन the spot react गर्ने कि जस्टिसलाई फलो गरेर उसलाई भनौँ न जस्टिस दिने के, भिक्टिमलाई जस्टिस दिने।
ओके।
अब यहाँ चाहिँ देखिँदैन नि त, यहाँ चाहिँ अब हजुरले एउटा गाडी ठोकिन गयो भने पसलेको बाहिरको मान्छे आएर, सुतिरहेको मान्छे आएर कति ठुल्ठुलो गफ गर्न थालेको हुन्छ होइन, त्यहाँ त्यो लड्ने र उसलाई बचाउनु भन्दा पनि
यहाँ त भाइ, यहाँ भाइ देखिस् न यस्तो गर्ने भनेर उपदेश दिएर बस्छ होइन?
अनि त्यहाँ केयस हुन्छ, त्यहाँ कोही मान्छेलाई हस्पिटल लानुपर्ने हुन्छ, त्यो सिचुएसन हेर्नु पर्यो होइन, इमर्जेन्सी कल गर्नु पर्यो, प्यारामेडिक्सलाई बोलाउनु पर्यो भनेपछि एम्बुलेन्सलाई बोलाउनु पर्ने हो कि, त्यो हुँदैन कि सानोले ठुलोलाई हान्यो अथवा ठुलोले सानोलाई हान्यो अनि त्यहाँ कारवाही गर्नुपर्छ भनेर अन the spot त्यहाँ अब झगडा झैँ झगडा हुन थाल्छ।
हो, ध्यान त्यहाँ हुँदैन, त्यहाँ हल्ला हुन्छ। ओके।
त्यस्तो भन्दा पनि हामीले कन्सिक्वेन्सेस हेर्नु पऱ्यो नि त, कहाँ के कुराको प्रायोरिटी, अनि हामीले प्रायोरिटी अलिक दिन सक्दैनौँ कि कति कुराहरूमा, त्यो चाहिँ मलाई मिसिङ लाग्छ कि। तर त्यो चाहिँ अब कल्चरली पनि हो कि, तपाईँले भन्यो नि हामी देखिरहेछौँ नि यस्तै चलिरहेको छ यस्तै हुन्छ भने जस्तो टाइपको कि।
ओके,
तर उहाँ त अब जेमा पनि एउटा रुल अफ ल छ नि त।
एउटा भनेको सडकको विषय भन्नुभयो, पहिला सडक पुगोस् त्यसपछि घर बनोस्। तर नेपालमा के छ, पहिला घर बन्छ अनि सडकको कुराहरू जोडिन्छ,
सडक त छुट्याएको हुन्छ, त्यसपछि बन्न थाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
बन्न थाल्छ होइन।
हो।
सेकेन्डमा चाहिँ रेस्पेक्ट, हामीसँग यति इगो छ, ग्राउन्डेड छैनौँ। हामीले सिक्नुपर्ने भनेको चाहिँ ह्युमिनिटी हो। एउटा ह्युम्यानिटीको पर्सपेक्टिभबाट हामीले हरेक मान्छेलाई त्यसरी हेर्नु पर्यो। कानुनी आँखाले चिजहरू सल्भ गर्न लाग्नुपर्छ।
हो, प्र्याक्टिकल हुनु पर्यो कि।
एक्ज्याक्टली होइन। त्यो बाहेक अरू के के कुराहरू जुन चाहिँ नेपालले तुरुन्त नेपाली युवाहरूले, अहिले नेपाल युवाहरू नै सरकारमा छन् भनिन्छ, त्यो सरकारले इम्प्लिमेन्टेसन गर्न सक्छ?
अब एउटा प्लान र कन्स्ट्रक्टिभ प्लान पनि हुनु पर्यो कि केहीको पनि। जस्तो हाम्रो फुड सेफ्टीको कुराहरू आउँछ, तर हामीले फुड सेफ्टीमा केही पनि गर्न सकिरहेको छैनौँ नि त अहिलेसम्म।
जस्तो त्यो भनेको आइसी।
जस्तो हाइजिनको कुराहरू के, अघि नको हाइजिनको कुराहरू हामीले गऱ्यौँ नि, त्यसमा इम्प्लिमेन्टेसन त केही पनि छैन। हामीसँग डिपार्टमेन्ट अफ फुड साइन्स छ, त्यस्तो इम्प्लिमेन्टेसन छैन। तर इन्सपेक्टरहरू पनि हुनुहुन्छ होला, तर त्यसको ट्रान्सप्यारेन्सीहरू केही पनि छैन। त्यस्तो त्यस्तो कुराहरू चाहिँ मलाई लाग्छ हामीले चाहिँ इमिडिएटली फलो गर्नुपर्छ होला जस्तो लाग्छ कि मेरो क्षेत्रमा चाहिँ,
ओके, हस्पिटालिटी सेक्टरमा।
हस्पिटालिटी सेक्टरमा।
ओके, तपाईँको लागि सफलता के हो?
मेरो लागि सफलता भनेकै अघि नै हजुरले एउटा वर्ड भन्नुभयो थियो, पिस, शान्ति, त्यो चाहिँ मन पऱ्यो मलाई, म त्यही नै भन्छु, पिस
शान्ति। Very complicated, very vague.
है। तर मैले मेरो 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 सक्सेस भनेको मैले कसैलाई हेल्प गर्न सक्नु,
सर्भिस दिन सक्नु।
सर्भिस दिन सकोस्, मेरो मेरो कामबाट मैले गरेको कुराहरूले चाहिँ कसैलाई पनि एफेक्ट नगर्न सकोस्, त्यही नै सक्सेस जस्तो लाग्छ मलाई चाहिँ।
नाइस। पिआर पाएपछि पनि किन धेरै मानिसहरू भित्रभित्रै खाली हुन्छन्? मैले केही पढेँ अलिअलि, पिआर छ, सब चिज छ, अर्को छ, तर एम्प्टिनेस, खालीपन बढ्दो,
भित्र चाहिँ अलिकति खाली छ, पिस छैन, शान्ति छैन जस्तै।
रित्तो के अझै शान्ति छैन, किन त्यस्तो हुन्छ?
अब मलाई चाहिँ अब अरूको शान्ति भयो कि नभयो भन्दा पनि अब एक्सपेक्टेसनकै कुरा आउँछ जस्तो लाग्छ मलाई, होइन? हजुरको पिआर लिनको दौड हुन्छ सुरुमा एक, है, अनि त्यसपछि पिआर लिइसकेपछि त्यो स्टप, अनि मान्छेको त्यो कस्तो हुन्छ भने त्यो हेडेक, एउटा ठुलो त्यो ट्युमरै निकाले जस्तो क्या शरीरबाट। अनि त्यसपछि मान्छेले अलिकति रिल्याक्स पनि गर्न खोज्छ।
ओके।
अनि त्यसपछि अब कोही मान्छेले त्यसलाई नै निरन्तरता दियो भने सक्सेसमा गइहाल्यो। अब निरन्तरता भएन र त्यही डे ड्रिमिङ गर्न थाल्यो भनेपछि चाहिँ अलिक कम्प्लिकेसन आउन सक्छ जस्तो लाग्छ मलाई।
I see, I see. विदेशमा धेरै नेपालीहरू किन डिप्रेसनमा जान्छन्, तर सोसियल मिडियामा उनीहरूले ह्याप्पी लाइफ देखाउँछन् कि, जस्तो फोटो राख्छन्, केही राख्छन्, त्यसको साइकोलोजी के हो जस्तो लाग्छ?
मलाई लाग्छ त्यो ट्रेन्ड जुन चाहिँ सोसियल मिडियामा ट्रेन्ड छ नि, हजुर जे गरे पनि, एउटा मैले अस्ति लेटेस्ट एउटा भिडियो हेरेको थिएँ क्या, त्यो I think it was from like western countries। अनि त्यसमा चाहिँ के थियो भन्दाखेरि एउटा मान्छे जान्छ, बाहिर जान्छ, उसले एउटा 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 साइकलको ह्याट देख्छ क्या, हेलमेट देख्छ, अनि हेलमेट लाउँछ र अनि यसो बाहिरको घाँसमा जान्छ र फोटो खिच्छ क्या, "I'm cycling today" भनेर। तर he's actually going somewhere, that's only for social media। अनि उसको साथी म्युचुअल फ्रेन्डले देख्छ त्यो फोटो, अनि उसले म्युचुअल फ्रेन्डमा अफिसमा डेस्कमा हुन्छ, ऊ डेस्कमा कम्प्युटरमा काम गरेर आउँछ, उसको डेस्क पुरै मेसी हुन्छ क्या, यहाँ चिया हुन्छ, कफी जे भए पनि, अनि डोनट हुन्छ, के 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 उसको स्न्याक्सहरू हुन्छ।
I see.
अनि उसले के गर्छ भन्दाखेरि उसले सबै थोकलाई मिलाउँछ अनि एउटा फोटो लिन्छ, के अरे मैले आज क्लटर हटाएँ आफ्नोबाट, वर्किङ क्लिन। अनि अर्को म्युचुअल फ्रेन्डले के देख्छ भन्दाखेरि वर्किङ क्लिन भन्छ। अनि अर्को म्युचुअल फ्रेन्डले के गर्छ, जिम के अरे टी सर्टहरू लगाएको हुन्छ, फोटो खिच्छ, जिम जाँदैछु भनेर, तर he's not going gym। त्यो सबै इन्फ्लुएन्स हो,
अहिलेको ट्रेन्ड व्यापक छ है, यस्तो युथहरूले यस्तो गरिरहेछ व्यापक। Do you think?
त्यस्तो ट्रेन्ड छ। अब डिप्रेसनमा जाने भने डिप्रेसनमा गएर होइन, अब बाहिर देखावटी त्यो त अब सब उहाँहरूको आफ्नै प्रब्लम हो है, तर त्यो ट्रेन्डको कुरा गर्न खोजेँ मैले चाहिँ।
ओके, विदेशमा नेपालीले गर्ने ठुलो मिस्टेक के हो?
मिस्टेक अब मैले चाहिँ अलिकति सिडनीमा हुँदाखेरि चाहिँ अलिकति मिस्टेक भन्दा पनि अलिकति नजानेको जस्तो चाहिँ पब्लिक ट्रान्सपोर्टहरूमा अलिक ठुल्ठुलो स्वरले कुरा गर्ने,
ए लाइक जस्तो ए, फोन गर्दाखेरि पनि हामी चिच्याउने, हल्ला गर्ने, लाउडली।
ट्रेनहरूमा ठुल्ठुलो भिडियो च्याटहरू लाउडली। जस्तो जापानमा हजुरलाई याद छ थाहा छैन, पब्लिक ट्रान्सपोर्टहरूमा, लिफ्टहरूमा चाहिँ एकदमै क्वाइटै हुन्छ उनीहरू कि, even though they are colleagues अथवा फ्यामिली भए पनि त्यो पब्लिक स्पेसमा चाहिँ उनीहरूले
ओ, अब यो भन्दै जाँदाखेरि तपाईँले अब हाम्रो पब्लिक बसमा त यति न न न
फेरि कस्तो हुन्छ हाम्रो, अब हामीसँग पहिला हामीसँग खासै अब पब्लिक ट्रान्सपोर्ट यहाँ छैन नि, ट्रेनहरू लाइनहरू छैन होइन।
हजुर,
त्यस्तो हुँदाखेरि हामीले त्यो सिकेनौँ नि त। हामी जहिले पनि प्राइभेटमा जाने गऱ्यौँ, जस्तो ट्याक्सीमा, आफ्नै गाडीमा, बाइकमा, बसमा कहिले काहीँ हिँड्छौँ।
ओके,
अनि त्यो हिँड्दा पनि हाम्रो जहिले पनि हल्ला हुन्छ नि त बसमा त।
व्यापक हल्ला हुन्छ नि त्यहाँ त, यस्तो गीत बज्छ, तपाईँले त्यो गीतै सुन्न चाहनुहुन्न, ठुलो ठुलो लाउडली गीत बजिरहेको हुन्छ क्या।
अनि त्यसपछि तपाईँ हो, त्यही भएर त्यो मिस्टेक हो कि अब त्यो कल्चरली नै एक्सेप्ट नगरेको कुराहरू हामीले चाहिँ जुन अरू देशमा गरिरहेको हुन्छौँ कि, जुन चाहिँ अरू अरू कसैको त्यो पब्लिक स्पेस बिग्रियो नि त।
हो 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 हो। नेपालको पर्यटन क्षेत्रलाई चाहिँ विश्व स्तरमा भनेको यो वर्ल्ड स्टेजमा पुर्याउनको लागि ठ्याक्कै के गर्न पाएको भए त्यो वर्ल्ड स्टेजमा पुग्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मैले अघि नै आउने बित्तिकै हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो, अहिले चाहिँ मलाई खुसी लाग्यो। यो क्वेसन म अघि नै गाडीमा आउँदाखेरि सोचिरहेको थिएँ कि हामी नेपालमा टुरिज्म, नेपाल टुरिज्म हो, टुरिज्म हो, हामी टुरिज्ममा एकदमै इन्भल्भ छौँ, हस्पिटालिटी टुरिज्म भनेर भनिरहेको छौँ।
ए ओके,
तर हाम्रो मार्केटिङ, हाम्रो डिपार्टमेन्ट अफ टुरिज्मले मार्केटिङ कस्तो गरिरहेछ त बाहिर विदेशमा, त्यो चाहिँ मैले देख्न पाएको छुइनँ कि। इन्डियाले भन्छ नि जो दिखता है वो बिकता है। हामी टुरिज्म भनेर भनिरहेको छौँ, तर हाम्रो मार्केटिङ भिडियो एउटा पनि देशमा अहिलेसम्म मैले देखेको छुइनँ।
ए,
जस्तो म अहिले अस्ट्रेलियाको सिडनीको कुनै पनि एउटा लोकल नेसनल टेलिभिजनमा हेर्नु पऱ्यो भने अमेरिकाको, युरोपको टुरिज्म भिडियोहरू आइरहेको हुन्छ प्राइम टाइममा, दिउँसो बेलुका एउटा न एउटा। अनि अस्ट्रेलियाको आफ्नै स्टेटको पनि छ, जस्तो साउथ अस्ट्रेलिया छ, मेलबर्न छ, माथि ब्रिस्बेन छ, उता डार्विन छ, बिचमा उलुरु छ जुन चाहिँ नर्दर्न टेरिटोरी भयो, साइडमा वेस्टमा पर्थ छ। उनीहरूको आफ्नै टुरिज्म पनि छ क्या, उनीहरूले इन्टर्नल टुरिज्म पनि गरिरहेको छ नेसनल टेलिभिजनबाट भिडियो बनाएर। खै हाम्रो त मार्केटिङ गरेको त्यसमा चाहिँ त्यो चाहिँ कमी देख्छु मैले। हामी चाहिँ टुरिज्म देश भन्छौँ, हामीले त्यो पनि त्यो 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 गर्न सक्यौँ भने हाम्रो
त्यो त बेसिक कुरा हो नि, राज्यले गर्नु पर्यो होइन, हाम्रो इन्कमको स्रोत त्यही हो नि।
हो 1/3 अहिले आइरहेको भन्दा 1/3 बढी ल्याउन सकिन्छ टुरिस्ट।
अब त बालेन सरकारको हल्ला कतिको सुन्नुहुन्छ त्यसो भए? अस्ट्रेलियामा बालेन सरकारको चर्चा कतिको छ ल भनौँ न,
हजुर, अब सुनिन्छ, सुनिन्छ,
सुनिन्छ नि? हो, टुरिज्म क्षेत्रमा पनि त्यसरी सुनिनु पऱ्यो भने हो नि त, तपाईँले भन्नु खोजेको त्यही हो नि त होइन?
सुनिनु पर्यो। हो, मैले त्यस्तै नै भन्न खोजेको हो।
होइन, अब बालेन सरकारले चाह्यो भने त्यो गर्न सक्छ नि। बालेनको टिमले जुन अहिले जुन हामीले भन्छौँ यति हजार रोजगारी क्रिएट गर्ने भने त्यो रोजगारी क्रिएट गर्नको लागि तपाईँको सोर्स के हो होइन?
त्यही त मैले चाहिँ हो हो
तपाईँको उद्योग के हो क्या? उद्योग जस्तो बनाउनु पऱ्यो नि त। उद्योग जस्तो बनाउनुलाई तपाईँको त्यो प्रडक्टको तपाईँले चाहिँ मार्केटिङ गर्नु पऱ्यो।
हो मार्केटिङ छैन, मार्केटिङ मैले देखेको छुइनँ। अब मैले त्यही त भने नि,
ल, बालेन सरकारलाई सल्लाह चाहिँ तपाईँले दिनुभयो।
मैले त्यही दिन चाहन्छु, क्यामेरा मार्फत त्यही भन्न चाहन्छु कि ल अब टुरिज्मकै कुरा गर्नुभयो यहाँले, म एउटा चाहिँ अब हाम्रो अहिले सरकारमा हुनुभएको सबभन्दा कान्छो प्राइम मिनिस्टर होइन अहिलेको, अनि हामीले चर्चा सुनिरहेको छौँ, अस्ट्रेलियामा पनि सुनिरहेको छौँ उहाँहरूको अब हाम्रो प्राइम मिनिस्टरको टिमले गरिरहेको कुराहरूलाई। म उहाँलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तो तपाईँको समाचार अथवा जस्तो हामीले एउटा कामको न्युजहरू विदेशमा देखिरहेको छौँ, त्यस्तै हाम्रो एउटा नेपाल टुरिज्म बोर्डले एउटा मार्केटिङ भिडियो देश विदेशमा जुन हामीले देखिरहेको छैन मैले अहिलेसम्म होइन, अरूको देखिरहेको छु र मैले त्यही कुरा अहिले यहाँहरूलाई भने, त्यो एउटा गर्न पाएँ भने चाहिँ हाम्रो 1/3 अहिलेभन्दा 1/3 भन्दा बढी टुरिस्ट होइन, अर्थात् टुरिस्टहरू आउने सम्भावना धेरै छ। त्यसले गर्दा पनि they all love is Nepal, every one. मैले जो पनि अस्ट्रेलियन भेटेँ अहिले, उहाँहरूले नेपाल र नेपालीलाई एकदमै मन पराउनुहुन्छ। हाम्रो हार्डवर्क जुन चाहिँ हाम्रो त्यो हस्पिटालिटी ब्लडमै छ नि, जुन अतिथि देवो भव भने जस्तो त्यस्तो, त्यो चाहिँ एकदमै मन पराउनुहुन्छ र हामीले अलिकति इनिसिएटिभ गर्न सक्यो भने त्यसको ठुलो रेभिन्यू सरकारमै जान्छ क्या, अनि हाम्रो बिजनेस यहाँको टुरिज्म बढ्छ होइन, हाम्रो होटल रेस्टुरेन्टहरू पनि बढ्छ।
तर संसारभरिको तपाईँले भिडियो देखिरहनुहुन्छ तर नेपालको देख्नु भयो।
मैले नेपालको देखेको छुइनँ, म च्यानल 9 च्यानल 7 मा न्युज हेरिरहेको हुन्छु बेलुका म घर आएपछि 7 बजेको 6 बजेको 6-7 बजेको, त्यसमा चाहिँ प्राइम टाइममा चाहिँ मैले देखेको हुँदैन, तर धेरै जस्तो मैले युएसएको देखिरहेको हुन्छु, अनि अस्ट्रेलिया विदिनको स्टेटहरूको देखिरहेको हुन्छु, अनि युरोपको देखिरहेको हुन्छु, अनि एसियाको पनि हजुरको जापानतिरको देखिरहेको हुन्छु, न्युजिल्यान्डको अब नजिकै हुनुभयो उहाँहरूको पनि देखिरहेको हुन्छु।
अनि थाइल्यान्डहरूको पनि देखिरहेको हुन्छ, तर मैले नेपालको चाहिँ त्यस्तो देखेको छुइनँ कि। त्यही भएर मलाई त्यो अघि नै गाडीमा आउँदा पनि भइरहेको थियो कि हामीले एउटा त्यो मार्केटिङ नै गर्न सक्यौँ भने हाम्रो देशहरूको, हामीसँग त ल्यान्डस्केप कस्तो राम्रो राम्रो छ नि होइन, मार्केटिङ गर्न सक्यौँ भने त्यसलाई अनि backed by our tourism industry in Nepal, हामीसँग होटलहरू राम्रो राम्रो छ, रेस्टुरेन्टहरू राम्रो राम्रो छ होइन, अब सबै थोक राम्रो भइरहेको छ अहिले। त्यो हुँदाखेरि हाम्रो टुरिज्मको क्वालिटी र क्वान्टिटी पनि बढ्छ जस्तो लाग्छ कि।
अब अहिले हाम्रो टुरिज्म भनेको पर्यटन मन्त्री गणेश पौडेलजी हुनुहुन्छ होइन, ग्राउन्डेड नै हुनुहुन्छ भन्ने उहाँको चर्चा छ।
हजुर हजुर,
तपाईँ हामीले यो गरेको कुराकानीको यही क्लिप मात्रै भए पनि उहाँसम्म पुग्यो भने सम्भवतः नेपालको टुरिज्म क्षेत्रलाई प्रमोसनका लागि उहाँहरूको महत्त्वपूर्ण पहल हुनेछ भन्ने अपेक्षा गरौँ।
मलाई अफकोर्स डेफिनेटली अस्ट्रेलिया, अमेरिका अनि हजुरको न्युजिल्यान्ड अनि अब सबै यो वेस्टर्न देशहरू चाहिँ they will be more than happy to play that video के in their national television.
Beautiful,
अब त्यसको लागि उहाँहरूले के के गर्नुपर्छ त्यो डिप्लोमेटिक तरिकाले गऱ्यो भने चाहिँ I don't think so it's gonna be hard.
interesting. अब नेक्स्ट क्वेसन, जस्तो नेपालमा स्किल भएका युथहरू पनि विदेश जानु उनीहरूको व्यक्तिगत चोइस हो या राज्यको फेलियर अवस्था हो?
अब फेलियर भनेर त भन्न मिल्दैन सबैलाई, अब everyone has got their own rights बस्न र जानलाई होइन। अनि अब मैले अघि नै भने नि धेरै कुराहरू ट्रेन्डमा फरक पर्छ क्या। सबैजना गइरहेको छ म किन नजाने, सबैजनाले कमाइरहेको छ म किन पछि हट्ने, विदेश गएर मेरो समस्या समाधान हुन्छ अथवा मैले कमाउन सक्छु भनेपछि अभियसली जो पनि रेडी हुन्छ। अब त्यसलाई राज्यको फेलियर कसरी भन्न मिल्छ भन्दाखेरि उहाँहरूले यहीँ बसेर रोजगार दिन सक्नु भएन नि त। अनि बाहिर गएपछि मान्छेले देख्यो नि त, बाहिर गएपछि मसँग एउटा क्यालिबर छ, मसँग क्यापासिटी छ भने म गर्न सक्छु, काम गर्न सकेर म पैसा कमाउन सक्छु अनेस्टी भएर। अनि त्यो कामको एउटा महत्त्वले मान्छे बाहिर जान्छ क्या।
नेपालको होटल र तपाईँको रेस्टुरेन्टमा यो क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो अनसिन प्रब्लम के हो? जस्तो हुन त अघि पनि हामीले केही कुराकानी गऱ्यौँ, तर नदेखिने तर ठुलो प्रब्लम के हो जस्तो लाग्छ?
मलाई के लाग्छ भन्दाखेरि लङ आवर्स र अलि मेन्टल टायर्डनेस, फिजिकल त छँदैछ, मेन्टल पनि, मेन्टल भनौँ न इमोसनल पनि एउटा च्यालेन्जेस छ क्या। किन भन्दाखेरि it's long hours, बिहानदेखि बेलुकासम्म खुल्छ, अनि it's all about his customer, it's all about his business. अनि इम्प्लोइ चाहिँ अलि पछाडि नै पर्छ कि जस्तो लाग्छ कि,
एक्जस्टेड हुन्छ होला है उनीहरू।
अलिकति एक्जस्टेड त हुन्छ। I mean मैले पनि काम गर्दाखेरि 8 to 10 hours was minimum.
जस्तो 12,000 रुपियाँमा काम गर्नुपर्छ, होल डे काम गर्नुपर्छ, एउटा कुनै भाडामा बस्ने छ, त्यसले कति त्यस्तो चिजले पनि डिमोटिभेट गर्छ होला है काम गर्न। What do you think?
अनि त्यही हुँदाखेरि त बाहिर जान सबैलाई रमाइलो लाग्छ नि त। किन भन्दाखेरि अब 12,000 मन्थली भन्नुभयो है हजुरले,
मिनिमम
अब त्यो हुँदाखेरि
कतिजनाले 8,000 पनि काम गरेको देखेको छु मैले।
महिनामा त्यो त अब एकदमै survive के अहिलेको स्टेजमा
How can he or she होइन? अनि त्यो भएपछि मान्छेले के देख्छ त? देख्दैन नि त सम्भावना। I think यो चिज नेपालको यो इकोनोमिक यो पार्ट एकदमै छ क्या, त्यो बिचको तपाईँको हामी अलिकति हामी माथिल्लो सिनारीमा हाम्रो इन्कम सोर्स पनि टन्ने हुन्छ होला, के गर्छौँ होला, तर त्यो तल ग्राउन्डमा भएको मान्छेले यसो हेर्ने हो भने त्यस्तो चिज छ क्या। किन काठमाडौँको रेन्ट तपाईँको भाडा हेर्नु भने 10,000भन्दा माथि एउटा कोठाको पर्छ होइन?
हो, महँगो छ,
अनि त्यसपछि गएर तपाईँको पानी किन्नु पर्यो, बिजुली भयो, खानु पर्यो, अहिले एक्सपेन्सिभ यस्तो छ। तपाईँको त स्यालेरी 8,000, 12,000, 15,000ले त पुग्दै पुग्दैन नि
पुग्दैन। अनि त्यही भएर त मान्छे एक्जस्टेड हुन्छ। अनि लङ आवर्स काम गर्नुपर्ने हुन्छ होइन, उभिएरै काम गर्नुपर्ने हुन्छ।
होइन?
अनि त्यसमाथि डायट राम्रो भएन भने काम गर्ने समस्या परिहाल्छ।
8,000ले डाइट कसरी बन्छ होइन?
त्यही त होइन, त्यो पनि छ। अनि त्यसपछि आफ्नो हेल्थ पनि त हेर्न सक्नु पऱ्यो नि त।
त्यही त नेपाल, त्यही भएर पनि नेपालमा चाहिँ यो हस्पिटालिटी सेक्टरको जब चाहिँ टेम्पोररी जब भन्छ क्या।
अनि धेरै धेरै मान्छेहरू बाहिर जाने पनि चान्सेस,
टेम्पररी सबैभन्दा सुरु गर्ने 2-3 महिना काम गर्ने, अनि they want to leave this job and they want to go somewhere.
किन भन्दाखेरि हाम्रो त्यो ग्याप छ के पैसाको, जुन रेस्टुरेन्टहरूले होटेलहरूले दिने जुन त्यो स्यालेरी छ नि, त्यसको ग्याप हुनाले पनि मान्छेहरू आकर्षित हुन्छ होला कि विदेश जानलाई।
It's minimum
तोकिदिनु पर्ने होला, पर्छ कि पर्दैन जस्तो हो, होइन?
तोक्न सक्नुपर्ने हो। हो
जस्तो नेपालभरि रेस्टुरेन्टमा काम गर्नेको मिनिमम यतिबाट स्यालेरीबाट स्टार्ट हुन्छ, यति स्यालेरी दियो भने त्यो मान्छे सर्भाइभ हुन्छ भन्ने त बनाउनु पर्ला नि।
हो,
तपाईँ रेस्टुरेन्ट पछि कसैले तपाईँ बार्गेनिङमा भर पऱ्यो कि, कसैले बार्गेनिङमा 8,000मा गर्छ भने उसले 8,000मा दिन्छ, कसैले चाहिँ बार्गेनिङ 20,000 गऱ्यो भने त्यहाँ 20,000 दिनुपर्ने हुन्छ।
बनाउनुपर्छ। हो,
Do you think त्यस्तो डिस्प्यारिटी देख्नुहुन्छ नि?
होइन, त्यो हजुरले भने जस्तै त्यसको एउटा त्यो मूल्य चाहिँ तोक्नुपर्ने हो है। एउटा हुन्छ नि इन्डस्ट्री, त्यसलाई इन्डस्ट्री अवार्ड भन्छ उता चाहिँ।
हो, ओके
इन्डस्ट्री अवार्ड भनेको चाहिँ हजुरले अहिले मलाई लाग्छ $22 चान्चुन छ होला आवरली $22 चाहिँ गभर्मेन्टले तोकिदिएको हो।
ओके, आवरली जुनसुकै रेस्टुरेन्टमा काम गर्ने भए पनि।
हजुर 18 वर्षभन्दा माथि हुनुहुन्छ भने हजुरले you are liable to get $22 an hour as a worker, as a staff hourly.
ओके, आवरको अब दिनमा 5 घन्टा त कम्ती होला त्यो त्यसको।
त्यसको गणित गर्नुहोस्। अनि कस्ट त्यो चाहिँ किन तोकेको भन्दाखेरि उनीहरूको कस्ट अफ लिभिङ, हजुरले भन्नुभयो नि 8,000मा के डाइट पाउँछ भनेर हो, त्यहाँ तिनीहरूले त्यो $22ले त्यो कस्ट अफ लिभिङलाई हेरिरहेछ नि त।
ए नाइस,
यसले यति घन्टा काम गर्यो भने हप्ताको, अनि रेन्ट त्यसले तिर्न पुग्छ र खाना यति गर्न मिल्छ भनेर भन्छ कि।
हो हो।
त्यसरी उनीहरूले त्यो सबै एउटा समग्र त्यो नम्बर आएको चाहिँ एउटा समग्र रिसर्चले नै हो।
जस्तो नेपालको अघि हामी पनि भन्न मन लाग्यो पनि, टुरिज्म मन्त्रालयले चाहिँ यो ग्राउन्ड रियालिटी भन्दा पनि प्रेजेन्टेसन मात्रै बेचिरहेको जस्तो क्या, होइन? प्रेजेन्टेसन बनाउने होइन, यस्तो यस्तो छ भन्ने, त्यसले त तपाईँको ग्राउन्ड रियालिटी त्यति जनाउँदैन नि, होइन?
हो, जस्तो अघि नै हामीले कुरा गऱ्यौँ इन्डस्ट्री अवार्डको कुराहरू गऱ्यौँ होइन। त्यो नभइसकेपछि त हजुरले भने जस्तै एउटाले सस्तोमा काम गर्नु परिरहेछ, एउटाले भनेको जतिकोमा काम गरेर पाइरहेछ।
पैसा कमाउन दौडिरहने युवाहरूलाई चाहिँ तपाईँले पैसा कमाउनु ठुलो कुरा त हो भन्न सकियो, तर वेलबिङलाई बचाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ, आफ्नो वेलबिङलाई कायम राखिराख्नुको लागि?
आफ्नो वेलबिङलाई त आफूले हेर्नु पऱ्यो नि, त्यसको लागि चाहिँ के खाइरहेको छु र के गरिरहेको छु भनेर। तपाईँले नराम्रो खाइराख्नु, नराम्रो चिज त थाहा हुन्छ नि त, तपाईँले के नराम्रो खाइराख्नु भएको छ भनेर। हो, त्यो मेन्टेन गर्न सक्यो भने चाहिँ लङ टर्म जान सकिन्छ, पैसा धेरै कमाउन सकिन्छ। अब हेल्थ is wealth भने जस्तो आफ्नो हेल्थलाई हजुर अहिले यङ हुने बेला थाहा हुँदैन, जति बेला त्यो एउटा थ्रेसहोल्ड क्रस गरेर हजुर त्यो एउटा उमेरमा पुग्नुहुन्छ त, अनि त्यो सबै आउनु थाल्छ नि त रियालिटी, शरीरले त सक्दैन नि त। अनि त्यसमा चाहिँ वेलबिङमा चाहिँ एकदमै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। जसले चाहिँ काम साथसाथै वेलबिङमा जसले ध्यान पुऱ्याएको हुन्छ, मलाई लाग्छ उसलाई सक्सेसफुल हुन गाह्रो हुँदैन।
सो जाँदा जाँदै अब ठ्याक्कै युथहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जो जाँदै गर्न लागेका, तयारी गरिरहेको र नेपालमा रहेका युथहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको केही छुटेका कुराहरू सेयर गरौँ अनि आजको बिट मारौँ।
हस्, thank you त्यसको लागि। म चाहिँ अब अहिलेको युवाहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एक्सपेक्टेसन भन्दा पनि रियालिटी चेक गरौँ होइन। अनि अब विदेश जान चाहनुहुन्छ भनेपछि अघि नै भने जस्तै कोर्सहरू, सानो सानो कोर्सहरू रेडी गरेर बसौँ। उहाँ गइसकेपछि तपाईँ स्किल रेडी हुन सक्नु पऱ्यो। अन the job training त पाउँछ पाउँछ, नपाउने होइन, तर यहीँ बसेको युवाहरूलाई पनि म के भन्न चाहन्छु भने you can start something small है। अहिले मैले देखेको अहिले नै एउटा कुनै पनि केही गर्न मन छ भने पेस्ट कन्ट्रोल। अहिले गर्मी छ, सबैको घरमा लामखुट्टेहरू यो किराहरू आइरहेको छ क्या। अहिलेको सानो एउटा व्यापार गर्ने भने पेस्ट कन्ट्रोल छ, you can start pest controlling. केमिकलहरू ल्याएर अलिक रिसर्च गरेर पढेर त्यसको होइन पेस्ट कन्ट्रोल गर्न सकिन्छ, त्यसबाट पनि एउटा आय ल्याउन सकिन्छ। त्यो पनि सानो एउटा बिजनेसै हो। अब अहिले गर्मी बढिरहेको छ, if you are salesman you can sell some ACs, air conditioning बेच्न मिल्छ अहिले। त्यो एउटा कुनै पनि काम गर्नलाई ठुलै सोच्नुपर्छ भन्ने होइन कि you can start something from garage भनेको घरबाटै, त्यहाँबाट डराउनु पर्दैन होइन। सानोबाट स्टार्ट गरेर कन्सिस्टेन्सी भयो भने चाहिँ त्यसले ठुलो बिजनेस ल्याउन सक्छ।
Nice nice. Gate कलेजको अलुमनाई होइन, अस्ट्रेलियामा मास्टर्स अनि अस्ट्रेलियाकै हस्पिटालिटी सेक्टरमा काम र नेपालमा आइरहनुहुन्छ र आफ्नो धेरै आज अनुभवहरू सेयर गर्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर
तपाईँ जाँदै हुनुहुन्छ भोलि, त्यसको लागि पनि हामी शुभकामना र सेफ जर्नीको कामना गर्छौँ।
Thank you very much.
आगामी next time again we will meet and share, होइन, we will hear your stories and everything.
हो।
Thank you for your time and everything.
Thank you मलाई यो अपर्च्युनिटी दिनुभएकोमा। अब अभियसली नेक्स्ट टाइम अझै राम्रोसँग सेयर गर्न पाऊँ है, अर्कोचोटि पनि फेरि एकचोटि बस्न पाऊँ राम्रोसँग।
Definitely.
Thank you very much.
You are always welcome.
Thank you very much for having. सबै टिमलाई धन्यवाद।
Thank you.
Thank you. नमस्ते।
Kathmandu University School of Education, ATEC Media and Discourse Center, supported by Gorkha Group Dang, Education by the Braves, Brihat Rashtriya Shiksha Abhiyan Nepal, Global Academy of Tourism and Hospitality Education, Gate College, Nepal College of Management, NCM.